हेलो एन्ड फेरि पनि स्वागत छ तिमीहरूलाई एसईई सारथीमा। र आज हामीहरू तिमीहरूलाई सोध्न इङ्ग्लिस एक्जाममा सोध्न सकिने जति पनि ग्रामरहरू छन् तिनीहरूलाई वान सर्टमा क्लियर गर्नेछौँ र त्यस साथै त्यसमा सोध्न सकिने क्वेसनहरू पनि जुन चाहिँ एक्सेप्सन वाला क्वेसनहरू रहेको छ त्यस्ता खाले क्वेसनहरू आज डिस्कस गर्नेछौँ। ल त्यसो भए बिना टाइम वेस्ट गरी आजको भिडियोलाई सुरु गरौँ। अब सबभन्दा पहिले हामीलाई बुझ्नु पऱ्यो कि कुन कुन टपिक हामीलाई पढ्नुपर्छ, कुन कुन ग्रामर टपिक हाम्रो एसईई एक्जाममा सोध्छ त। त्यो तिमीहरूलाई सोध्न भनेपछि यति 13वटा ग्रामर टपिकहरू छन् जुन चाहिँ तिम्रो एसईई एक्जाममा सोध्ने गरिन्छ, जस्तै article, tag question, preposition, modal verb, अनि adjective and adverb, subject verb agreement, यिनीहरूलाई तिमीहरूले पढ्नुपर्छ। अब सबभन्दा पहिले हामी जाउँ कि आर्टिकलमा है। आर्टिकलमा अब आर्टिकलमा हामी जान्छौँ, जस्तै कि अब सबभन्दा पहिले हामीले बुझ्नु पऱ्यो साउन्ड। दुईवटा साउन्ड हुन्छ, जस्तै कि एउटा हुन्छ भोवेल साउन्ड र अर्को कन्सोनेन्ट साउन्ड। भोवेल साउन्ड भनेपछि जुन चाहिँ हाम्रो अदेखि औसम्म आएको हुन्छ त्यसलाई भन्छौँ हामी भोवेल साउन्ड। जस्तै कि यहाँ हेर्छौ तिमीहरूले एन एग, एक कस्तो छ त, ए यस्तो छ नि त, यो कुनमा पऱ्यो हाम्रो अदेखि अङसम्म पऱ्यो, त्यसलाई हामी भन्छौँ भोवेल साउन्ड। र कन्सोनेन्ट साउन्ड भनेपछि कदेखि ज्ञसम्म पढ्नेलाई हामी भन्छौँ कन्सोनेन्ट साउन्ड। जस्तै यहाँ बोय हेर्छौँ, ब भनेपछि यहाँ बोय भनेपछि यसरी हुने भयो बोय, जसमा हामीले यो ब भनेपछि हाम्रो कुन पर्ने भयो त, कदेखि ज्ञसम्म पर्ने भयो। यति कुरा फर्स्ट कुरा हामीले यति मात्र बुझ्नु पऱ्यो, भोवेल साउन्ड र कन्सोनेन्ट साउन्ड। अब भोवेल साउन्ड छ भने त्यसमा हामी एन युज गर्छौँ र कन्सोनेन्ट साउन्ड छ भने त्यसमा हामी अ युज गर्छौँ। यति मात्र बुझ्नु पऱ्यो यसमा। अब जान्छौँ अगाडि, यसपछि अर्को रुलहरू के के छ यतिसम्म बुझ्यौ नि। भोवेल साउन्ड छ भने हामी एन युज गर्छौँ, कन्सोनेन्ट साउन्ड छ भने हामी अ युज गर्छौँ, बुझ्यौ। अब जाउँ अर्कोमा। अर्को के छ हाम्रो, जस्तै साइलेन्ट वर्ड्सहरू, जस्तै कि hour, our, honest and here, यस्ता साउन्डहरू जुन हुन्छ, जस्तै एएचओयुआर, एचओएनइएसटी अनि एचइआइआर, यस्ता साउन्डहरूमा हाम्रो एच जुन हुन्छ त्यो साइलेन्ट हुन्छ र त्यस्ता साइलेन्ट वर्ड भएर हाम्रो त्यो वर्ड जुन हुन्छ त्यो भोवेल साउन्डबाट सुरु भएर, जस्तै एचओयुआर तिमी भन्छौ हावर, हावर हुँदैन, के हुन्छ our, H किनकि साइलेन्ट छ र हाम्रो स्टार्ट कहाँबाट हुन्छ ओयुआर, आवरबाट स्टार्ट हुन्छ र आवरमा के हुन्छ अ छ नि त सुरुमा, त्यस कारणले त्यो कुन साउन्ड भयो त हाम्रो भोवेल साउन्ड भयो, बुझ्यौ। अब जान्छौँ हामी जस्तै why sounding vowel, जस्तै वाइ, जस्तै युनिभर्सिटी, युरोपियन अनि यु, यो भनेपछि यसको प्रोनाउन्सिएसन तिमी गर्छौ भने इडब्लुई, यु हुँदैन, के हुन्छ यु हुन्छ, बुझ्यौ। यस्ता साउन्डहरूमा जस्तै यो यु भनेपछि हाम्रो के कदेखि ज्ञसम्म पर्ने भयो, त्यसकारण हामी यसमा के लाउँछौँ त, के लाउँछौँ, यस के लाउँछौँ, अब यसमा हामी लाउँछौँ अ, खतम। अब अर्को छ डब्लुबाट साउन्ड गर्ने साउन्डहरू, जस्तै one rupee note, one rupee note, one Y W वानबाट यस्तो सुरु हुन्छ, वान यस्तो वा अनि न यस्तोबाट सुरु भएको हुन्छ। तिमीलाई हेर्दा लाग्छ कि यो भोवेल साउन्ड हो, तर के साउन्ड यो हो त, कन्सोनेन्ट साउन्ड यसमा युज भएको छ, बुझ्यौ। अब जान्छौँ अर्को, यहाँ तलमा अब दिएको छ हाम्रो यति। अब हेरौँ, यो त तिमीहरू बुझ्यौ, जस्तै एच साइलेन्ट छ र त्यसले कुन साउन्ड दिइरहेको हुन्छ, भोवेल साउन्ड दिइरहेको हुन्छ, तर यहाँ यिनीहरू कुन साउन्ड दिइरहेको हुन्छ, कन्सोनेन्ट साउन्ड, र यिनीहरू पनि कन्सोनेन्ट साउन्ड दिइरहेको हुन्छ। अब जान्छौँ हामी जस्तै एब्रिभिएसनहरू, सर्ट फर्महरू जस्तै एसइई, बिबिसी, यस्ता सर्ट फर्महरू जुन छ त्यसको फर्स्ट लेटर हेर्ने, जस्तै एसइईमा एसएबाट सुरु भएको छ नि, भनेपछि यस्तोमा हामी लाउँछौँ एन। तर यहाँ बिबिसी छ नि, त्यसको फर्स्ट लेटरको साउन्ड हेर्ने कुन साउन्ड छ, जस्तै बी भनेपछि यस्तो हुने भयो, बी भने यस्तोमा हामी के लाग्यो त, अ लाग्यो, बुझ्यो। अब जाउँ अगाडि, अगाडि हाम्रो छ दको युजहरू। अब यो त हाम्रो भयो ए एन, अनि अब जान्छौँ हामी दको युजहरू। अब तिमीलाई एसईमा सोध्न सकिने मेन मेन पोइन्ट, मेन मेन जुन रुलहरू छन् तिनीहरू मात्र म लिएको छु, जसले गर्दा तिमीहरूलाई कुन कुरा पढ्दा सजिलो मार्क ल्याउन सकिन्छ भनेर म भन्न सक्छु यसबाट है। अब छ अगाडि हामी जाँदा अब तिमीहरूलाई एउटा कुरा अगाडि जाँदा म भनिदिन्छु, यदि तिमीहरूलाई इङ्ग्लिसमा ए प्लस ल्याउनु छ भने तिमीहरूलाई ग्रामर कहिले पनि मिस्टेक नगर्नु। ग्रामर मिस्टेककै कारणले हाम्रो ए प्लस आइरहेको हुँदैन, बुझ्यौ। यति कुरा बुझ्यौ, ग्रामर एउटा पनि मिस्टेक नगर्ने एसईई एक्जाममा। र ग्रामर तिमीहरू भनेपछि कति 11 मार्कको सोध्छ, 11मा 11 तिमीहरू ल्याउनु नै पर्छ जसरी पनि। अब छ अर्को हाम्रो के त दको युज। अब दको युजमा हामी कसरी गर्छौँ, जस्तै रिभर, ओसियन अनि युनिक अब्जेक्ट जस्ता त्यसभन्दा अगाडि हामी दको युज गर्छौँ। जस्तै बागमती भयो, एटलान्टिक, जस्तै बागमती हाम्रो रिभर भयो, एटलान्टिक महासागर ओसियन भयो, अनि सन, मुन यस्ताहरूमा हामी के गर्छौँ त दको युज गर्छौँ। जस्तै जुपिटर, स्याटर्न ग्रहहरूको नाम भयो, यिनीहरूमा हामी के को युज गर्छौँ त सनको युज। जस्तै अब छ सुपरलेटिभ डिग्री। सुपरलेटिभ डिग्री भनेपछि जस्तै टल, टलर अनि टलेस्ट, सबभन्दा टलेस्ट इएसटी लागेको, इएसटी लागेको, एसटी लागेको वा इएसटी लागेको वर्डहरूमा हामी के को युज गर्छौँ त? दको युज गर्छौँ। अब यति कुरा मात्र बुझ्नु पऱ्यो। अब छ हाम्रो होली बुक्स, जस्तै रामायण छ, महाभारत, कुरान, बाइबल, यिनीहरूमा हामी के को युज गर्छौँ त? दको युज गर्छौँ। अनि म्युजियम्स, हिस्टोरिकल इभेन्ट, जस्तै हिस्टोरिकल इभेन्ट्समा मार्टर्स डे अनि रिपब्लिक डे, यस्ताहरूमा हामी दको युज गरिरहेको हुन्छौँ। अनि म्युजियममा, म्युजियम जस्ता अरू म्युजियमहरू छन्, जस्तै जति पनि म्युजियमहरू हुन्छन् त्यसको अगाडि हामी दको युज गर्दो रहेछौँ। अब एउटा छ यहाँ मेन इम्पोर्टेन्ट कुरा, पख है, मेन इम्पोर्टेन्ट कुरा के छ त हाम्रो, जस्तै अब म्युजिकल इन्स्ट्रुमेन्ट छ हाम्रो है, यो मेन इम्पोर्टेन्ट म्युजिकल इन्स्ट्रुमेन्ट छ। अब तिमीले त्यो म्युजिकल इन्स्ट्रुमेन्टलाई बजाइरहेछौ भने, मतलब तिमी आफैले बजाइरहेछौ वा कसैले बजाइरहेछ भने त्यति बेला हामी बजाउने वा लर्निङ, प्लेइङ वा लर्निङको केसमा हामीले दको युज गर्छौँ म्युजिकल इन्स्ट्रुमेन्टमा। र तिमीसँग कुनै म्युजिकल इन्स्ट्रुमेन्ट छ भनेपछि तिमी त्यो म्युजिकल इन्स्ट्रुमेन्टलाई ओन गरिरहेछौ भने त्यति बेला हामीले ए वा एनको युज गरिरहेको हुन्छौँ। बुझ्यो? यो इम्पोर्टेन्ट। अब जान्छौँ हामी नो आर्टिकल, आर्टिकल जहाँ युज हुँदैन र जहाँ the use हुन्छ त्यति बेला हामी के को युज गर्छौँ त? नो वा द। अब हेरौँ यो कस्तो छ त। जस्तै चाइनिज ल्याङ्ग्वेजहरूमा, चाइनिज ल्याङ्ग्वेजमा हामी के को युज गर्दैनौँ? आर्टिकलको युज गर्दैनौँ। स्पोर्ट्स जस्तै फुटबलमा हामीले आर्टिकलको युज गर्दैनौँ र मिल्स डिनरमा हामीले के को युज गर्दैनौँ? आर्टिकलको युज गरिरहेको हुँदैनौँ। अनि एब्सट्र्याक्ट नाउन जस्तै honesty is the best policy, यस्ता केमा त हामी वर्डहरूमा हामी आर्टिकलको युज गरिरहेको हुँदैनौँ। अब्सट्र्याक्ट नाउन भनेपछि तिमीले महसुस गर्न सकिने, जस्तै ह्याप्पिनेस, यिनीहरूमा हामीले के गर्दैनौँ त? आर्टिकलको युज गरिरहेको हुँदैनौँ। अब छ हाम्रो एउटा यो एक्जाम्पल। अब तिमीले कुनै हस्पिटल वा स्कुल प्राइमेरी पर्पसको लागि गइरहेछौ भने, त्यति बेला हामीले नो आर्टिकल, आर्टिकलको युज हुँदैन। र सेकेन्डरी पर्पसको लागि गइरहेछौ भने त्यति बेला हामी दको युज गर्छौँ। जस्तै तिमीले हस्पिटल गयो, हस्पिटलमा किन, त्यो हस्पिटलको प्राइमेरी पर्पस के हो त? बिरामीलाई उपचार गर्ने होइन, आफ्नो ट्रिटमेन्टको लागि तिमी हस्पिटल गयो भने त्यति बेला हाम्रो नो आर्टिकल, आर्टिकलको युज हुँदैन। अरूलाई कसैले भेट्न गयो भने तिमी त्यति बेला हाम्रो द आर्टिकलको युज हुन्छ, बुझ्यौ? अब अर्को छ जस्तै कि स्कुल तिमी गयो, स्कुल तिमी पढ्नको लागि गयो भने त्यति बेला आर्टिकलको युज हुँदैन। जति बेला तिमी अरूलाई भेट्न वा कुनै कामले गयो भने त्यति बेला हामी आर्टिकलको युज the हुन्छ। अब छ यहाँ केही एक्जाम्पलहरू। अब एक्जाम्पलमा हामीले Brunei is an oil producing country, an यहाँ किन आयो त? यसका यहाँ रिजन छ, किनकि ओइल ओबाट एक्जाम मतलब सुरु भएको छ, जसले भोवेल साउन्ड दिइरहेछ। अरू छ एउटा ओन आइम्यान्ड, ओन आइम्यान्ड भनेपछि वबाट सुरु भइरहेछ, यसले कन्सोनेन्ट साउन्ड दिइरहेछ, त्यसकारण यहाँ अ लाग्यो। अब my brother is an SEE candidate, S एबाट सुरु भइरहेछ, त्यस कारणले एन हुने भयो। अनि they elected him as president. अब यहाँबाट एउटा रुलहरू बन्छ, जस्तै एपोइन्ट, इलेक्ट, डिक्लेयर, यस्ता साउन्डहरू, यस्ता भर्बहरू तिमीहरूले हेर्छौ भने कहाँ त हाम्रो केमा त यो भयो हाम्रो सेन्टेन्समा एपोइन्ट, इलेक्ट अनि declare plus no articles plus noun. अब यहाँ इलेक्ट छ होइन, अनि यहाँ खाली ठाउँ दिएको छ तिमीलाई, अनि पछाडि नाउन दिएको छ, जस्तै प्रेसिडेन्ट त एउटा नाउन भयो, र इलेक्ट, डिक्लेयर अनि एपोइन्ट यस्ता वर्डहरू छ, अनि बिचमा खाली ठाउँ छ, ड्यास छ, अनि पछाडि नाउन दिएको छ भने त्यसको बिचमा आर्टिकल लाग्दैन। यति कुरा बुझ्नु पऱ्यो। अब जान्छौँ हामी रियाल लुक्स लाइक युरोपियन, युबाट सुरु भइरहेछ, जसकारण हाम्रो यो कुन साउन्ड दिइरहेछ त? कन्सोनेन्ट साउन्ड दिइरहेछ, त्यसकारण हामी यसमा के लेख्छौँ त? अ लेख्छौँ। अब हामी जान्छौँ ट्याग क्वेसन। अब ट्याग क्वेसन भनेपछि के हो त? ट्याग क्वेसन भनेपछि तिमीलाई जस्तै डजन्टलाई, डजन्ट he, isn't he अनि यस्ता यस्ता जुनहरू हामी लगाइरहेको हुन्छौँ त्यस्तालाई हामी भन्छौँ ट्याग क्वेसन। अब यसका केही रुलहरू छन्, त्यो पहिला पढ्नुभन्दा पहिले अब हामी हेरौँ। अब ट्याग क्वेसन लाउँदाखेरि जहिले पनि तिमीहरू स्टेटमेन्टको पछाडि कमा लाउनुपर्छ, कमा कहिले पनि छुट्नु भएन। अनि त्यसपछि एक्जुलरी भर्ब हुन्छ नि, त्यसपछि प्रोनाउन हुन्छ। के को बेसमा यो प्रोनाउन हुन्छ भन्दा हाम्रो स्टेटमेन्ट जुन दिएको छ, सेन्टेन्स जुन दिएको छ, त्यसको बेसमा हामी यहाँ प्रोनाउन युज गर्ने गर्छौँ। र अन्तिममा क्वेसन मार्क छुट्यो भने तिम्रो मार्क गयो। यति कुरा, यो कमा र यो क्वेसन मार्क छुट्नु भएन। अनि तिमीहरू यो कमा र क्वेसन मार्क छोड्यो भने केमा त एक्जाममा त्यति बेला तिम्रो मार्क आउँदैन। यस्तो ट्याग क्वेसनबाट एक मार्क तिम्रो गयो, यति मिस्टेक गर्यो भने। अब जान्छौँ हामी अब एउटा कुराहरू कन्ट्र्याक्टेड फर्म। कन्ट्र्याक्टेड फर्म भनेपछि जस्तै यहाँ हेर, कन्ट्र्याक्टेड फर्म भनेपछि जस्तै यहाँ हेर, अब अलवेज युज कन्ट्र्याक्टेड फर्म, जस्तै क्यानको कान्ट हुने भयो, विलको वन्ट हुने भयो, ह्याभको हेभन्ट हुने भयो। कन्ट्र्याक्टेड फर्म भनेपछि बुझ्यो। अब क्यानको मैले क्यानको मैले के लेख्छु त? कान्ट लेख्छु। तर मैले can not लेखेँ भने यो रङ हुन्छ, बुझ्यौ? कन्ट्र्याक्टेड फर्म भनेपछि कान्ट, will, want, जस्तै डजको डजन्ट, इजको इजन्ट, अनि यस्तै गरी अरू हुन्छ, बुझ्यौ? अब हेरौँ, यदि अब ट्याग क्वेसन तिम्रो মানে स्टेटमेन्ट पोजिटिभ छ भने, स्टेटमेन्ट पोजिटिभ छ भने भनेपछि पोजिटिभ स्टेटमेन्ट छ भने ट्याग क्वेसन हाम्रो नेगेटिभ हुन्छन्, अनि नेगेटिभ स्टेटमेन्ट छ भने हाम्रो ट्याग क्वेसन पोजिटिभ हुन्छ, बुझ्यौ? नेगेटिभ स्टेटमेन्ट छ भने ट्याग क्वेसन पोजिटिभ र पोजिटिभ स्टेटमेन्ट छ भने ट्याग क्वेसन नेगेटिभ, ठ्याक्क उल्टो हुन्छ, बुझ्यौ? अब जान्छौँ अगाडि। अगाडि हाम्रो के रहेछ? अब केही एक्जुलरी भर्ब रहेछ, अनि त्यसमा त्यसको अब हेरौँ, जस्तै I am छ भने त्यसको आरन्ट हुन्छन्, यति बुझिराख्ने। एमन्ट कहिले पनि नलेख्ने, I am छ भने आरन्ट I लेख्ने, बुझ्यौ? अनि open the door, please let me भने इम्पेरेटिभ सेन्टेन्सहरू छ भने, जस्तै कमान्ड, रिक्वेस्ट, यति यी कुराहरू हाम्रो सेन्टेन्समा गरिरहेछ भने त्यति बेला हामी will you लेख्छौँ। भनेपछि भी वानबाट सुरु भएको वा भी वानमा, यस इम्पेरेटिभ सेन्टेन्स भनेपछि भी वानबाट नै सुरु भएको हुन्छन्। अनि रिक्वेस्ट गर्नको लागि प्लिज, कहिले काहीँ प्लिज पनि एड भइरहेको हुन्छन् सुरुमा, त्यति बेला हामीले के को युज गर्छौँ? Will UCO use गर्छौँ। अनि let's play the game, लेट्सबाट सुरु भएको छ भने हाम्रो सेन्टेन्स स्याल we use गर्छौँ। अनि have, has, had main भर्बको रूपमा युज भएको छ भने त्यति बेला डजन्ट, ह्याभको के हुन्छ? डन्ट हुन्छ। Have त हाम्रो के भयो? भी वान हुने भयो। ह्याभको के हुन्छ? डन्ट हुन्छ। ह्याजको डजन्ट हुन्छ अनि ह्याडको डिडन्ट हुन्छ, बुझिराख्ने। ह्याभको के हुन्छ? बुझ्यौ? ह्याभको के हुन्छ हाम्रो? डन्ट हुन्छ। ह्याडको के हुन्छ? डिडन्ट हुन्छ र ह्याजको डजन्ट हुन्छ। यति बुझिराख्ने। अब यहाँ तल के दिएको छ यो हेर। अब तिमीलाई ह्याज जुन छ त्यो एक्लै छ, भित्री मतलब भित्री लागेको छैन भने त्यति बेला त्यसलाई हामी भी फाइभको रूपमा ट्रिट गर्छौँ र त्यति बेला हामी यसको डाइरेक्ट ह्याजन्ट लेख्छौँ। के भन्न खोजेको यहाँ? के भन्न खोजेको? अब ह्याजलाई मैले भित्रीसँग लेखेको छु भने त्यति बेला हामी ह्याजन्ट लेख्छौँ ट्याग क्वेसन। तर त्यसलाई सिङ्गो मतलब सिङ्गो छ, त्यस पछाडि भित्री छैन भने त्यसलाई हामी मेन भर्बको रूपमा ट्रिट गर्छौँ have, has, ह्याडलाई। त्यसको ट्याग क्वेसन बनाउँदाखेरि don't, doesn't र डिडन्ट, ह्याभको don't, ह्याजको डजन्ट अनि ह्याडको डिडन्ट गरी युज गरिरहेको हुन्छौँ। अब छ हाम्रो, अब हेरौँ, अब हामीले प्रनाउन युज कसरी गर्ने। अब केही केही यस्ता वर्डहरू छन्, त्यसमा हामीले प्रनाउन कसरी त्यसलाई बनाउने र कसरी त्यसलाई युज गर्ने भनेर अब हेर्छौँ। अब तिमीले सेन्टेन्समा everybody, somebody, nobody, anybody छ भने त्यति बेला हामीले त्यस एभ्रीबडी, समबडीसँग हाम्रो लाग्छ कुन भर्ब? Singular verb. Singular verb भनेपछि सिङ्गुलर भर्ब मतलब सिङ्गुलर वर्डसँग लाग्ने भर्ब्सहरूलाई हामी सिङ्गुलर भर्ब भन्छौँ। सिङ्गुलर सब्जेक्टहरूसँग लाग्ने भर्बलाई सिङ्गुलर भर्ब। अब यस्ता यस्ता वर्डहरू हाम्रो भएको छ भने, मतलब क्वेसनमा, स्टेटमेन्टमा छ भने त्यति बेला हामी प्रोनाउनको रूपमा देखो युज गर्छौँ र देखो युज गर्न साथ हाम्रो जुन सेन्टेन्समा वा स्टेटमेन्टमा हाम्रो भी फाइभ वा सिङ्गुलर भर्ब दिएको छ भने त्यसलाई हामीले प्लुरल भर्बमा के गर्छौँ? कन्भर्ट गर्छौँ, बुझ्यौ? सिङ्गुलर भर्बलाई अब यस्तो वर्डहरू दिएको छ भने त्यसलाई हामी त्यसको प्रोनाउन they हुन्छ र दे जब हामी युज गर्छौँ तब स्टेटमेन्टमा प्लुरल भर्ब छैन भने हामी त्यसलाई यो नोलाई अब यसको साथ हामी प्लुरल भर्ब युज गरिरहेको हुन्छौँ। अब नोको या त हाम्रो डजन्ट हुन्थ्यो, तर हामीले के गर्यौँ त? प्लुरल भर्ब बनायो र डन्ट, देसँग don't use गर्यो। अब जान्छौँ हामी अगाडि। अब अगाडि हाम्रो के छ त? Thing, nothing, something, this, that, यी कुराहरू हाम्रो सेन्टेन्समा युज भएको छ, स्टेटमेन्टमा युज भएको छ र त्यसको प्रोनाउन it हुन्छ र इटसँग हाम्रो जे छ त्यही लाउनुपर्छ है। अब छ हाम्रो जस्तै यो नो बडी, नो बडी भनेपछि हाम्रो के हो त? नेगेटिभ सेन्टेन्स हो, नेगेटिभ वर्ड हो। अब यसले के बनाउँछ हाम्रो स्टेटमेन्टलाई? स्टेटमेन्टलाई नेगेटिभ बनाउँछ। जस्तै नथिङ पनि हाम्रो स्टेटमेन्टलाई नेगेटिभ बनाउने भयो। अब हामीलाई के थाहा छ? ट्याग क्वेसन नेगेटिभको के हुन्छ? पोजिटिभ हुन्छ। अब नथिङ छ भने, जस्तै नो बडी छ भने नो बडी नोज टोया, यस्तो मैले मानिलियो क्वेसन छ, नो बडी नो टोया भने हाम्रो के हुन्छ? Do they भयो। Do they किन भयो? किनकि हाम्रो स्टेटमेन्ट के छ? नेगेटिभ छ र नेगेटिभ स्टेटमेन्टको ट्याग के हुन्छ? पोजिटिभ हुन्छ। खतम। अब जस्तै यहाँ छ नथिङ is all right है, नथिङ is all right मानिलियो यहाँ छ हाम्रो क्वेसन মানে स्टेटमेन्ट। अब यसको ट्याग हाम्रो बनाउँदाखेरि हाम्रो के हुन्छ? Is it. खतम। Is it किन भयो? किनकि स्टेटमेन्ट हाम्रो नेगेटिभ थियो, त्यसको ट्याग पोजिटिभ भयो। अब dogs, these, those, Ram and Shyam यस्ता कुराहरू हाम्रो दिएको छ भने, प्लुरल दिएको छ भने हाम्रो के सब्जेक्ट भने त्यति बेला हामी त्यसको ट्याग को प्रोनाउन they use गर्छौँ र यस्ता प्लुरल नै छ, त्यससँग प्लुरल भर्ब नै हुन्छ, त्यसकारण हामीलाई चेन्ज गर्नु परेन। जस्तै those flower smell goods भनेपछि don't they, यसरी नै बनाउनु पर्यो। अब छ हाम्रो कहिलेकाहीँ तिमीहरूको क्वेसनमा नेगेटिभ वर्ड्सहरू युज भइरहेको हुन्छन्, नेगेटिभ वर्डहरू के भइरहेको हुन्छन्, युज भइरहेको हुन्छन् र त्यस्तो नेगेटिभ वर्डले स्टेटमेन्टलाई के बनाउँछ, नेगेटिभ नै बनाउँछ, जसकारण हाम्रो ट्याग कुन जे हुन्छ के हुन्छ, पोजिटिभ हुन्छ। खतम, बुझ्यो? अब नेगेटिभ वर्डहरू यहाँ छन्, hardly, barely, scarcely, seldom, never अनि नो वान, नोबडी। नोबडी यिनीहरू मैले यहाँ भनिदिएँ, नो वान, नोबडी यिनीहरू मैले अगाडि नै भनिदिएको छु। अब यिनीहरू पोजिटिभ जस्तो लाग्छ तर यिनीहरू के हो त, नेगेटिभ वर्डहरू हुन् र यसको ट्याग बनाउँदाखेरि हाम्रो पोजिटिभ ट्याग बन्छ। जस्तै she spent hardly any money. अब तिमीले यहाँ डिडन्ट सी बनायो भने तिम्रो ट्याग हुन्छ रङ। अब तिमीले के बनाउनु पर्छ, did C बनाउनु पर्छ। जस्तै Ellen never smoked, didn't he. अब तिमीले यस्तो बनायो भने के हुन्छ, रङ हुन्छ। Ellen never smoked, did he भनेपछि ट्याग के बनाउनु पऱ्यो, पोजिटिभ बनाउनु पऱ्यो, ट्याग बनाउनु पऱ्यो पोजिटिभ, किनकि यी वर्डहरू जुन छ यो नेगेटिभ वर्डहरू हुन् र यसले सेन्टेन्सलाई, स्टेटमेन्टलाई के बनाउने गर्छ, नेगेटिभ बनाउने गर्छ। त्यस कारण यसको ट्याग हामी के भन्छौँ, पोजिटिभ बनाउँछौँ। अब जान्छौँ अगाडि। अगाडि हाम्रो केही क्वेसनहरू छन्। अगाडि क्वेसनहरू के छन् त, I am a little late भनेपछि आरन्ट I, किनकि आइएमको के हुन्छ एउटा एक्सेप्सन छ, किनकि यसको एमन्ट आई हुँदैन र यसको के हुन्छ, आरन्ट I हुन्छ। अब अर्को छ let's go to the picture. Let's जहिले देख्यो स्याल we लगाइदिने ठ्याक्क। नो बडी कम्स here भनेपछि do they भयो। अनि she has got hardly any money, has got छ भने ह्याज प्लस के छ, भित्री छ। त्यति बेला हामी के लाउँछौँ त, ह्याजलाई नै चेन्ज गर्छौँ। तर ह्याज जब हाम्रो मेन भयो भनेपछि त्यसको पछाडि भित्री लागेको छैन भने त्यति बेला हामी के लाउँछौँ त, डजन्ट लाउँछौँ। अब यहाँ हार्डली छ, हार्डली भनेपछि नेगेटिभ वर्ड हो। नेगेटिभ वर्ड छ भने अब ह्याज सी लगाइदिने, खतम। नेगेटिभ वर्ड छ भने पोजिटिभ ट्याग। अब and have another cup of tea भनेपछि यहाँ के छ, भी वानबाट सुरु भएको छ। ह्याभ भनेपछि भी वान, त्यसका चाहिँ will you लगाइदिने। इम्पेरेटिभ र रिक्वेस्ट जस्ता वर्डहरू हाम्रो छ भने ट्याग क्वेसनमा त्यति बेला हामी के लाउँछौँ त, भी will you लाउँछौँ। अब छ यहाँ केही मिस्टेकहरू तिमीहरूले गर्न सक्ने केही मिस्टेकहरू। अब यही मिस्टेकहरू हेरौँ अनि त्यसपछि अर्को च्याप्टरमा जान्छौँ हामी। अब जस्तै आर्टिकल्सको हेऱ्यौँ, आर्टिकल्सको she is a European who lives in the USA, यस्तो गरी तिमीलाई गऱ्यौ भने ठिक छ, मजाले गर्न सक्छौ। अब we usually have dinner. अब मैले के भनेको थिएँ, डिनर भनेपछि खानेकुरा, डिनर, ब्रेकफास्ट, यिनीहरूसँग मैले यहाँ भनेको छु नि त, खानेकुराहरूसँग लाग्दैन ट्याग हाम्रो भनेर भनेको छु। त्यति बेला हामी डिनर, खानेकुरा, खाने समयसँग ट्याग लाग्दैन भनेपछि ट्याग होइन, सरी, आर्टिकल लाग्दैन, बुझ्यो। अब the water in the glass is dirty. अब तिमीले तोकेर भन्यौ कुनै कुरा, जस्तै तिमीहरूले त्यही ग्लासको वाटर डर्टी छ भनेर भन्यो भने त्यति बेला हाम्रो वाटरसँग ट्याग लाग्छ है। अनि सामान्य केसमा तिम्रो ट्याग लाग्दैन वाटरसँग। तिमीले जहिले तोकेर भनेको छौ भने त्यो ग्लासमा रहेको वाटर नै डर्टी छ भने यसरी तोकेर भनेको छौ भने त्यति बेला हामी त्यससँग the article लगाउने गर्छौँ। अब छ यस्तै ट्यागहरू, जस्तै you would better stop working, you would better stop working, you had better stop working. यहाँ ह्याड लागेको छ, यसरी भने बुझ्नु पऱ्यो, ह्याड you लगाउनु पऱ्यो। भनेपछि यहाँ डी पछि बेटर छ भने, डी पछि के छ, बेटर छ भने त्यति बेला हामी ह्याड लाउँछौँ, खतम। अनि don't disturb them भनेपछि डोन्ट भनेपछि केबाट सुरु भइरहेछ, धम्काइरहेछ कसैले, don't disturb them, त्यस कारणले will you. Everyone was singing weren't they, खतम हुने हो आजको। अब छ अगाडि के छ त त्यो कुरा हेरौँ। अब छ, अब तिमीलाई एक्जामिनरले कसरी तिम्रो मिस्टेक फाइन्ड गर्छ र कसरी तिम्रो मार्क काट्छ भनेर हेर। अब I saw an one eye man yesterday, one eye म्यानसँग तिमी एन लाग्यो भने मिस्टेक हुन्छ र त्यससँग के लाउनुपर्छ, ए लाउनुपर्छ, किनकि यसले कन्सोनेन्ट साउन्ड दिइरहेछ। अब they went to the hospital to visit their girl friend, फ्रेन्डलाई भेट्न गइरहेछ। अब यहाँ फ्रेन्डलाई भेट्न गइरहेछ भने त्यति बेला हामी the article लाउने गर्छौँ, जुन चाहिँ तिमीलाई थाहा नै छ। He has a blue car, त्यति बेला हामी के लाउँछौँ, ह्याजन्ट he लाउँदैनौँ, किनकि ह्याज हाम्रो मेन भर्बको रूपमा युज भइरहेछ। त्यति बेला हामी लाग्छौँ डजन्ट he, बुझ्यो। अब अगाडि हेरौँ, अगाडि के छ, quick fire target practice हेरौँ। अब हेरौँ, he is के हुन्छ, एमपी। अब दुवै मैले ट्याग र आर्टिकल दुवै एउटैमा एड गरेर भनेको छु। अब सी is के भन्छ, he is के भन्छ, एमपी, एमपी, एमपी भनेपछि एन, किनकि एमपी भनेपछि इएम, एम यस्तो भइरहेछ नि त, यस्तो वर्ड सुरु भइरहेछ भनेपछि त्यो कुन हुने भयो, भोवेल हुने भयो, जस कारण हामी एन लाउने गर्छौँ। Let's us play the harmonium, harmonium play गर्नु छ हामीलाई। Let's us play the harmonium, let Asma will you लाउँछ, तर लेट्स हुन्छ भने कहिलेकाहीँ हामी के लाउने गर्छौँ त्यसमा, स्याल we, कहिलेकाहीँ नै सधैँ स्याल we नै लाउने गर्छौँ। तर तिमी कहिले कतै कतै हेर्छौ भने लेट्स असको Let's us play the हार्मोनियमको tag पनि हामी स्याल we कति कति कुनै बुकमा हेर्छौँ, तर हाम्रो केसमा, हाम्रो एसईको केसमा तिमीहरूलाई स्याल we नै लाउने, अनि will you नै लाउने र लेट्सको केसमा स्याल we लाउने, बुझ्यौ? अब gold is the precious metal, gold is the precious metal। अब गोल्ड भनेपछि अब तिमीलाई अनकाउन्टेबल नाउनसँग आर्टिकल जिरो भनेपछि आर्टिकल लाग्दैन, जुन चाहिँ जेनरल सेन्समा भने जेनरल सेन्समा आर्टिकल लाग्दैन, जस्तो अनकाउन्टेबल जुन कुरा हामी काउन्ट गर्न सक्दैनौँ, वाटर, यिनीहरूसँग हामी लाग्दैनौँ, लगाउँदैनौँ आर्टिकल। जब तिमीलाई त्यो अनकाउन्टेबल नाउनलाई तोकेर भन्छौ र जब तिमी अनकाउन्टेबल नाउनलाई तोकेर भन्छौ, त्यति बेला हामीले त्योसँग the article लगाउने गर्छौँ। जस्तै तिमीले कुनै गिलासमा पानी राखेको छौ भने तिमीले के भन्न सक्छौ? The water in the glass is dirty, बुझ्यौ? तोकेर भन्नुपर्छ जब हामी त्यससँग आर्टिकल लाउँछौँ। अब he had rather do it। यहाँ के थियो? बेटर थियो। बेटरसँग हामीले के लगाएका थियौँ त? बेटरसँग ह्याड लगाएको थियो भने रेदरसँग हामी के लाउँछौँ? वुड लाउँछौँ। भनेपछि जब डी पछि बेटर छ भने त्यति बेला ह्याड लाउँछौँ, डी पछि रेदर छ भने त्यति बेला हामी वुड लाउँछौँ। अब यहाँ के छ? स्टेटमेन्ट के छ? के छ? पोजिटिभ छ, त्यति बेला हामी ट्याग लाउँछौँ नेगेटिभ, वुडन्ट he. अब जान्छौँ अगाडि। अगाडि हाम्रो यो यस च्याप्टरको चेकलिस्ट भयो भने चाहिँ के के कुरा हामी अहिलेसम्म पढ्यौँ, अब हेरौँ, एकचोटि फेरि रिभिजन गरौँ। I trust my ear not my eye चाहिँ कुराहरू के भयो त्यो है? अब यो I trust my ear not my eyes भनेपछि यो तिमीहरूले गर्ने कुरा अहिलेसम्म यो च्याप्टरबाट के के पढ्यो भनेर तिमीहरूले चेकलिस्ट गर्ने भनेपछि यो कुरा मैले सिकेँ कि सिकेन भनेर चेकलिस्ट गर्ने। I trust my ear not my eyes भनेपछि मैले भवेल साउन्ड छ भने या कन्सोनेन्ट छ भने मैले बोलेर भन्छु यो कन्सोनेन्ट छ, भवेल छ। त्यो डाइरेक्ट तिमीले हेऱ्यौ भने भवेलबाट सुरु भइरहेको हुन्छ, तर त्यसले कन्सोनेन्ट साउन्ड दिइरहेको हुन्छ र तिमीले ठ्याक्क एन लगाइदिरहेको हुन्छ, तर त्यो के हुन्छ? मिस्टेक हुन्छ। तिमीले त्यसलाई नेपालीमा कन्भर्ट गर्ने, कसरी भवेल भइरहेछ, कसरी कन्सोनेन्ट भइरहेछ, कसरी सुरु भइरहेछ, त्यसलाई हेरेर भन्नुपर्छ। तिमीले प्राइमरी पर्पजबाट स्कुल हस्पिटल गयो भने त्यति बेला नो आर्टिकल युज हुन्छ र सेकेन्डरी पर्पज चाहिँ भेट्नको लागि केही अरू कामले गयो भने त्यति बेला the article use हुन्छ। I look for opposite। Opposite भनेपछि पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ ट्याग हुन्छ र नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ ट्याग हुन्छ। र I spotted hidden negatives भनेपछि हार्डली, सेल्डम यिनीहरू नेगेटिभ हुन् र यति बेला हामी ट्याग पोजिटिभ युज गर्छौँ। र I exception भनेपछि I am छ भने आरन्ट I हुन्छ, लेट्स छ भने स्याल we हुन्छ, तर let us छ भने हाम्रो will you हुन्छ। यति बुझिराख्ने। अब जान्छ हामी अर्को च्याप्टर। अब हामी अर्को च्याप्टर रहेको छ हाम्रो प्रिपोजिसन, अनि त्यसपछि मोडल भर्ब पढ्छौँ, अनि त्यसपछि एडजेक्टिभ एन्ड एडभर्ब पढ्छौँ। प्रिपोजिसनमा भनेपछि टाइम र प्लेसको रुल पढ्छौँ, अनि मोमेन्टको रुल पढ्छौँ, अनि केही क्वेसनहरू भनेपछि ट्रिक जुन युज भइरहेको हुन्छ प्रिपोजिसनमा, त्यस्तो खाले क्वेसनहरू पनि गर्छौँ। अनि मोडलमा भनेपछि मोडल भर्बमा हामी पढ्छौँ ओब्लिगेसन अनि प्रोभाबिलिटी, एबिलिटी, अनि त्यसपछि मस्ट र don't have to केही ट्र्याप, एक्जाम ट्र्यापमा फस्न सकिने तिमीहरू कुराहरू गर्छौँ। अनि त्यसपछि हामी एडजेक्टिभ र एडभर्बमा डिफ्रेन्स आइडेन्टिफाई डिफ्रेन्स मतलब हेर्छौँ। अनि त्यसपछि डिग्री अफ कम्पेरिजन, कसरी कम्पेरिजन गर्न सकिन्छ त्यस्ता कुराहरू पनि हेर्छौँ। ल अब जान्छौँ सबभन्दा पहिले हामी प्रिपोजिसनमा। प्रिपोजिसन जस्तै इनसँग अब के के युज गर्न, इन कहाँ कहाँ युज गर्छौँ, जस्तै मन्थ, इयर, सेन्चुरिज, यिनीहरूमा हामी इनको युज गरिरहेको हुन्छौँ। जस्तै in August, in 1960, in the morning, in spring। अनि प्लेससँग पनि हामी इनको युज गरिरहेको हुन्छौँ। प्लेस भनेपछि कन्ट्री, टाउन, इन्क्लोज स्पेस भनेपछि कुनै इन्क्लोज ठाउँ छ भने, जस्तै तिमीले कुनै रुमको भित्र छ भने, जस्तै तिमीले कुनै रुमको भित्र छौ भने त्यति बेला हामी इनको युज गरिरहेको हुन्छौँ। जस्तै Kathmandu, in his room, in Nepal, यस्तै गरी हामीले के गरिरहेको हुन्छौँ, युज गरिरहेको हुन्छौँ इनको, इनसँग प्लेसहरू किन कुन जे जे कुरा जहाँ जहाँ हामी इन युज गर्छौँ त्यहाँ त्यहाँ यी कुराहरू हुने भयो। अब छ अब टाइम, अनसँग के के युज गर्छौँ, टाइम अन कहाँ कहाँ युज गर्छौँ, टाइमसँग र प्लेससँग। टाइम भनेपछि डेज, डेटसँग, on Sunday, on 5th June, on his birthday, यसरी युज गरिरहेको हुन्छ। अनि प्लेससँग हामी प्लेस कहाँ प्लेससँग युज गरिरहेको हुन्छौँ अनको, जस्तै सर्फेस अनि मिडिया, सर्फेस र मिडियासँग हामी युज गरिरहेको हुन्छ। जस्तै on the table, on TV, on the ceiling। कुनै सर्फेसमा छ भने कुनै पनि वस्तु त्यति बेला हामी त्यससँग के गरी युज गरिरहेको हुन्छौँ भन्दा अनको युज गरिरहेको हुन्छौँ। अब जान्छौँ अगाडि। अगाडि हाम्रो के छ, एट छ। एट कहाँ कहाँ युज गर्छौँ, टाइमसँग, कुनै स्पेसिफिक क्लक टाइम, कुनै स्पेसिफिक क्लक टाइम छ भने त्यति बेला हामी टाइमसँग एटको युज गर्छौँ। अनि फेस्टिभलसँगहरू पनि एटको युज गर्छौँ। जस्तै कि एट 6 ओ क्लक, यो एउटा स्पेसिफिक टाइम भयो 6 ओ क्लक नै, तर र at Dashain, at night, at lunch time, यसरी नै हामी युज गरिरहेको हुन्छौँ। प्लेस भनेपछि यो भनेपछि तिमीहरूलाई एक्जामभन्दा एकचोटि यो मैले तिमीहरूलाई राखिदिन्छु डिस्क्रिप्सनमा यसको पिडिएफ, त्यहाँबाट हेर्ने। अनि एक्जामभन्दा पहिले अहिले पहिला यो भिडियो हेर, त्यसपछि एक्जाममा यो एक दिन एक घन्टा वा 2 घन्टा अगाडि हेरेर गयो भने तिम्रो मार्क ग्रामर मिस्टेक हुँदैन, बुझ्यौ? अब जान्छौँ प्लेस। प्लेसहरूसँग पनि हामी एटको युज गर्छौँ। जस्तै स्पेसिफिक पोइन्ट, कुनै स्पेसिफिक पोइन्ट छ भने त्यति बेला हामी प्लेससँग एटको युज गर्छौँ। जस्तै कुनै bus station, railway station, airport, यति बेला हामी के को युज गर्छौँ त, एटको युज गर्छौँ। र कुनै रेट्स, बोइलिङ पोइन्ट छ, सेल्सियस छ, जस्तै 100 degree at 100 degree Celsius, at 90 degree Celsius, at 255 Fahrenheit यसरी गऱ्यौँ भने त्यति बेला हामी एटको युज गरिरहेको हुन्छौँ। अब जान्छौँ अगाडि। अगाडि हाम्रो के छ र यो पढिहालौँ। एससी एक्जाम फेभरेट, एससी एक्जाममा सोध्न सकिन्छ, जस्तै कि watch out four parts of the day, it is an evening, morning, but at night, dawn the. अब हेर, यसले भन्न खोजेको के हो भन्दा इन the morning हुन्छ, इन the evening हुन्छ, तर नाइट, डाउन र नुन यिनीहरूसँग एट लाग्छ र in the morning, in the इभिनिङसँग हामी लाग्छौँ इन लाउँछौँ। अब छ अर्को छ हाम्रो कसरी हामी अब यहाँ छ विथ र बाईको। सबभन्दा पहिले विथ र बाईको हेरौँ के के फरक छ। जस्तै विथको प्रयोग हामी टुल्स र एकोम्पेनिएन्ट भनेपछि कुनै कुरा युज गरिरहेको हुन्छौँ भने वा कुनै कोहीसँग छौँ भने हामी त्यति बेला हामी के को युज गर्छौँ? विथको युज गर्छौँ। जस्तै कुनै इन्स्ट्रुमेन्टको युज गर्यो तिमी कुनै कामको लागि, जस्तै कि युज फर अब्जेक्ट इन्स्ट्रुमेन्ट, जस्तै he cut a tree with an axe भनेपछि उसले बन्चरोले एउटा के काट्यो? ट्री काट्यो। अब यस्तै नै कुनै पनि कामको लागि, कुनै पनि अब्जेक्टको लागि तिमी कुनै काम गरिरहेको छौ भने, कुनै पनि अब्जेक्टले तिमी कुनै काम गरिरहेको छौ भने त्यति बेला हामी विथको युज गर्छौँ अब्जेक्टसँग। अब जान्छौँ युज फर टुगेदर भनेपछि कुनै कसैसँग छौ भने तिमीले त्यति बेला के लेख्न सक्छौ? I am staying with my uncle भनेपछि ऊ म अङ्कलसँग बसिरहेको छु। यसरी तिमीले कुनै कसैसँग टुगेदर भनेपछि सँगसँगै देखाउनको लागि त्यति बेला हामी विथको युज गर्छौँ। अनि बाइक भनेपछि मिन्स वा एजेन्ट भनेपछि कसले केबाट तिमी ट्रान्सपोर्ट गरेर, जस्तै युज फर ट्रान्सपोर्ट, ट्रान्सपोर्टको लागि र कुनै मेथड्सको लागि युज गरिरहेको, जस्तै तिमीले कुन मेथड युज गरेर त्यो प्रब्लम सल्भ गर्यो या के गरेर तिमीले कुनै काम गर्यौ भनेर भन्न सकिन्छ या यति कुरा हो। अब we use for transport methods, यिनीहरूलाई हामी बाईसँग by bus, by train, by airplane जे भन्न सक्छौँ। ट्रान्सपोर्टको लागि कसरी ट्रान्सपोर्ट गर्यो भनेर भन्न सक्छौँ। अब छ डुवर, युज फर डुवर भनेपछि तिमीले के काम गरिरहेको छौ, जस्तै प्यासिभ फर्ममा तिमीले हेऱ्यौ भने प्यासिभ फर्ममा the letter is written by Ram, passive फर्ममा बाईपछि के लाग्छ? डुवर, जसले काम गरिरहेछ त्यसको अगाडि हाम्रो बाई लाग्ने गर्छ। अब where is he go, it is going, movement. अब मोमेन्टको कुराहरू छ, जस्तै इन्टु भनेपछि तिमीले कुनै भित्र, इन्टु भनेपछि कुनै भित्र, जस्तै पुलको स्विमिङ पुलको भित्र तिमी मोसन, कुनै मोसनले तिमीले त्यो स्विमिङ पुलको भित्र गयो भने त्यति बेला हामी इन्टु युज गर्छौँ। अन्टु, यहाँ पनि यसको अन्टु पनि हुन्छ। अन्टु भनेपछि कुनै पनि वस्तुले तिमी मोसनले कुनै पनि सर्फेसमा फ्याँक्यो केही गर्यो भने त्यति बेला हामी अन्टुको युज गर्छौँ। इन्टु भनेपछि कुनै पनि वस्तु मोसनले कुनै पनि कुराको भित्र पस्छ भने त्यति बेला हामी अन्टुको युज गर्छौँ। थ्रु भनेपछि कुनै एउटा टनेल भयो, टनेल तिमी टनेलबाट भित्र गयो वा she walk through, he walk through the forest, जस्तै he dive into the pool, जस्तै he walk through the forest, जस्तै कि थ्रु भनेपछि one side of the 3D space to another, भनेपछि कुनै 3D स्पेसको एक साइडदेखि अर्को साइड गयो भने त्यति बेला हामी थ्रुको युज गर्छौँ। अनि एक्रस भनेपछि कुनै फ्ल्याट एरिया भनेपछि कुनै फ्ल्याट एरियाको पारी गयो भने, एक पारीबाट अर्को पारी गयो भने त्यति बेला हामी युज गर्छौँ के को त? एक्रसको। जस्तै तिमीले एउटा रिभर छ, रिभरको तिमीले यहाँ मानिलियो यहाँ ब्रिज छ र ब्रिज पार गरेर तिमी त्यो साइड गयो भने त्यति बेला हामीले एक्रस भन्छौँ। बुझिरहेको छौ? यहाँ के छ हाम्रो एउटा मानिलियो एउटा ब्रिज छ, जस्तै तिमीले यहाँ फिगरमा हेर्न सक्छौ यहाँ ब्रिज छ, त्यो ब्रिज भएर त्यो पारी गयो भने एक साइडबाट अर्को साइड गयो भने त्यति बेला हामी एक्रसको युज गर्छौँ। र एलङ भनेपछि जस्तै त्यहाँ मानिलियो यहाँ रिभर छ, मानिलियो रिभर हो, रिभरको सँगसँगै तिमी गयो भने त्यति बेला हामी एलङ युज गरिरहेको हुन्छौँ। खतम। अब जान्छौँ fixed preposition and exam traps भनेपछि कहाँ तिमीले फस्छौ यिनीहरूलाई, जहाँ तिमीहरूलाई फिक्स नै लागिरहेको हुन्छ त्यति बेला हामी त्यो प्रिपोजिसनहरूलाई चेन्ज गर्न सक्छौँ। जस्तै कि डाइसँग अफ नै लाग्छ, डिजिजसँग जस्तै हेल्थ र इमोसनसँग अफ नै लाग्छ, जस्तै die of hunger, die of disease, कुनै जस्तै डिजिज कुनै क्यान्सर छ, डाईसँग अफ नै लाग्छ। तिमीले विथ लायो, बाई लायो भने त्यति बेला मिस्टेक भइरहेको हुन्छ। त्यो अप्सन पनि त्यस्तै गरी दिइरहेको हुन्छ, जस्तै स्टुडेन्टले मिस्टेक गरोस् भनेर, तर तिमीहरू के मिस्टेक नगर्ने र यो हेरेर जानुपर्छ। अब जस्तै हेल्थ र इमोसन, जस्तै तिमीले कुनै हङ्गरको कारणले मऱ्यो, भनेपछि डाई अफ हङ्गर, कुनै डिजिज छ जस्तै cancer, heart attack, die of heart attack, die of cancer, यिनीहरू लेख्नुपर्छ। अनि एङ्गर विथ अ पर्सन, कुनै पर्सनसँग एङ्गर छ भने जस्तै एङ्गर विथ म भनेपछि मानिलिऊ तिम्रो नाम सुरज हो र तिमी anger with Suraj, anger with Rachna यिनीहरूसँग लेख्यौ भने तिम्रो एङ्गर विथ अ पर्सन। अनि एङ्गर एट अ थिङ, कुनै थिङसँग एङ्गर छ भने, एङ्ग्री छ भने त्यति बेला हामी एट लाउने गर्छौँ र कुनै पर्सनसँग एङ्ग्री छ भने त्यति बेला हामी विथ लाउने गर्छौँ। फन्ड अफ प्लेइङ भनेपछि कुनै कुरा मन पर्नु, fond of playing, fond of singing, fond of कुनै कुरा। अनि सिक विथ फियर, डरले बिरामी भयो, सिक विथ फियर, यिनीहरू फिक्स प्रिपोजिसन हो जसलाई त्यही कुरामा मात्रै युज गर्नुपर्छ। जस्तै तिमीहरूले मेमोराइज नै गर्नुपर्छ भनेपछि बुझ्नु नै पर्छ र एक्जामभन्दा एक दिन पहिला तिमीहरू पढेर जानुपर्छ, यति कुरा भन्छु म। अनि अरू छ एक्वाइस्ड, Accused of lies, accused पछि अफ नै लाग्छ, रिस्पोन्सिबल फर लाग्छ अनि एसेम्ड अफ लाग्छ, यिनीहरू बुझ्ने है। अब छ जस्तै तिमीहरू के भन्छौ त, he went by foot, तर he went by foot हुँदैन, के भन्छ he went on foot. यो धेरै पटक सोधेको क्वेसन हो, त्यसकारण यो याद राख्ने। He travel in the bus, in a bus, यो ठाउँमा के लेख्ने, बाई बस, ठिक। अनि छ सर्टेन वर्ड्स जस्तै married to their preposition छ भने always memorize them as pair. जस्तै you don't just arrive, you arrived at a specific place, जस्तै or in a country, in a city, यो याद राख्ने। जसले यो प्रिपोजिसन मैले अहिलेसम्म पढाएको सब कुरा याद राख्न सजिलो बनाइदिन्छ तिमीलाई। अब चाहिँ यहाँ के के कुरा छ एकचोटि एक्सर्साइज गरौँ। जस्तै he cut a tree, के भन्छ त्यसले कुनै इन्स्ट्रुमेन्टले एक्सले के भन्छ बन्चरोले ट्री काटिरहेको छ, त्यसले के भन्छ विथ हुन्छ। र patriotism is love of and loyalty, के भन्छ यहाँ लोयलिटी पछाडि यो मैले यहाँ इन्क्लुड गर्न बिर्सेछु, लोयलिटी पछाडि जे पनि के भन्छ टु हुन्छ, टु हुन्छ किनकि यो फिक्स हो। ल loyalty to. Water boils at, अनि sugar is selling at exact price, sugar is selling at act. अब she is regularly appears on TV, on भनेपछि कुनै मिडियम हो, कुनै सर्फेस हो। जस्तै कोही मिडियम छ भने त्यति बेला सी मतलब सी भने यहाँ भन्न के खोजेको भन्दा ऊ सधैँ टिभीमा हेरिन्छ, यही भन्न खोजेको। अरू छ यहाँ मोडल भर्ब्स। अब हाम्रो छ मोडल भर्ब। मोडल भर्ब भनेपछि भर्बहरू जस्तै कि जस्तै should, ought to, must, had better अनि have to, यिनीहरू हाम्रो भयो के त मोडल भर्ब। अब यहाँ हेरौँ 0% फोर्स भनेपछि कुनै अब्लिगेसन छैन भने त्यति बेला भनेपछि don't have to and needn't लाउनुपर्छ। It is necessary but you can't if you want भनेपछि यो नेसेसरी छैन। अब यो कति बेला लाउँछ, डन्ट र have कति बेला लाउँछ, तिमीलाई कुनै काम नेसेसरी छैन तर तिमी गर्न सक्छौ भनेपछि तिमीलाई मन छ भने तिमी गर, छैन भने नगर। यही केसमा हामी don't have to र निडन्ट भन्ने भर्ब लाउने गर्छ। जस्तै you needn't take off your shoes, यो एउटा इक्जाम्पल भयो यसको। र निडन्ट र don't have to भन्न के खोजेको भन्दा तिमीलाई मन छ भने गर, मन छैन भने नगर, यही भन्न खोजिएको यो हाम्रो केले त don't have to र निडन्टले। यो त्यहीँ युज गर्ने जहाँ तिम्रो मन छैन र मन छ भने गर, मन छैन भने नगर, यही भन्न खोजेको। अब सुड र आउट टु भनेपछि it is a good idea, good idea हो। अनि ought to is slightly more formal भन्न के खोजेको भन्दा पक्का म यसलाई मेट्छु पहिला। अब जस्तै you should read this new book भनेपछि यो तिमीले कसैलाई सजेसन दिन्छौ वा कसैलाई के एडभाइस, ओपिनियन, आफ्नो ओपिनियनहरू दिइरहेको हुन्छौ भने त्यति बेला हामी should use गरिरहेको हुन्छौँ। र त्यसभन्दा मोर फर्मल भनेपछि हाम्रो राम्रो भनेपछि हाम्रो आउट टु हो, यही भन्न खोजेको। ह्याड बेटर भनेपछि अर्जेन्ट एडभाइस भनेपछि कसैलाई एडभाइस, अर्जेन्ट एडभाइस दिइरहेको हुन्छौँ, यो भनेपछि हाम्रो एडभाइस, should भनेपछि हाम्रो एडभाइसको केसमा र कसैलाई तिमी अर्जेन्ट एडभाइस दिइरहेको छौ भने, अब तिमीले कसैलाई स्ट्रङ एडभाइस भनेपछि अर्जेन्ट एडभाइस दिइरहेको छौ भने त्यति बेला हामी ह्याड बेटर युज गर्छौँ। र त्यो एडभाइसले त्यसले त्यो जसलाई तिमी एडभाइस दिइरहेको छौ त्यसले फलो गरेन भने त्यसलाई कुनै न कुनै ब्याड थिङ्स हुन्छ। यो तिम्रो भयो अर्जेन्ट एडभाइसको केसमा र should भयो तिम्रो खालि एडभाइस र ओपिनियनको केसमा। अब यहाँ अर्को छ एउटा मस्ट। मस्ट भनेपछि तिम्रो स्ट्रङ भनेपछि जसलाई तिमीले फोर्स गर्छ, मस्ट भनेपछि गर्नै पर्छ। मैले मानिलिऊ मैले कसैले भने तिमीलाई भात खानै पर्छ भनेपछि उसलाई मैले मस्ट त्यहाँ लाउनुपर्छ, मस्ट लाउनुपर्छ। जस्तै I must study harder, यहाँ के लाउनुपर्छ, मलाई पढ्नै पर्छ भनेपछि यहाँ के लाउँछौ, मस्ट लाउँछौ। र have to भनेपछि external obligation, general rule we have to wear black shoes for school भनेपछि यो अब्लिगेसन हो। र जेनरल रुल भनेपछि तिमीलाई के लाउनुपर्छ त, स्कुल कालो जुत्ता लगाएर जानुपर्छ। यो यहाँ भन्न खोजिएको 100% फोर्स, यहाँ 50% फोर्स, यहाँ 0% फोर्स भनेपछि बुझ्नु पर्यो तिमीहरूलाई। अब जान्छौँ हामी प्रोबेबिलिटीको केस, प्रोबेबिलिटी र एबिलिटीको केस, प्रोबेबिलिटी र एबिलिटीको केस। अब 50% स्योर छ भने, कुनै प्रोबेबिलिटी हुन 50% स्योर छ भने त्यति बेला हामी लाउँछौँ मे, माइट, could. जस्तै it might rain tomorrow, it might rain tomorrow. अब तिमी हेर्छौ भने बादलमा ए आकाशमा के छ, हल्का हल्का कालो बादल आइरहेछ, अब लाग्छ बिहान अब भोलि वर्षा हुनसक्छ होइन। यो पोसिबिलिटी 50% स्योर छ भने तिमी मेबी माइट लाउन सक्छौ, माइट, could यिनीहरू लाउन सक्छौ। अब 99% तिमी स्योर छ भने मस्ट र कान्ट लाउन सक्छौ है। अनि जस्तै the kid must be hungry, they can't be guilty, यिनीहरू लाउन सक्छौ। तर 100% स्योर छ भने, 100% स्योर छ भने will be के लाउनुपर्छ, 100% स्योर छ भने will be लाउनुपर्छ र Will be लाउनुपर्छ। ल, एबिलिटी। अब एबिलिटी भनेपछि तिमीले पास्टमा एबिलिटी देखाउनु पऱ्यो तिम्रो भने त्यति बेला could use गर्छौ भने क्यानको के हुन्छ? कुड हुन्छ। र एम एबल टूको वाज एबल टु, पास्टमा हेराउनु पऱ्यो भने। तर तिमीले प्रेजेन्टमा हेराउन चाहन्छौ मलाई एबिलिटी, जस्तै can am able to. जस्तै एबिलिटी भनेपछि I could swim when I was younger भनेपछि मैले के गर्न सक्थेँ त? स्विम गर्न सक्थेँ जब म बच्चा थिएँ, यङ्गर थिएँ। र क्यान भने can and am able to, he can speak Chinese, he can speak English, I am able to swim in the river, यिनीहरू कुरा हाम्रो एबिलिटी हेराउने कुरामा हामी can use गर्छौँ। र फ्युचर भनेपछि will be able to भनेपछि फ्युचरमा मैले एबल हुनेछु। जस्तै they will be able to do work भनेपछि म फ्युचरमा एबल हुनेछु, सक्षम हुनेछु यो काम गर्नको लागि भन्न खोजिएको। अब छ use couldn't to show a past impossibility। जस्तै I looked everywhere but couldn't find my watch। Impossibility भनेपछि म इम्पोसिबिलिटी भनेपछि मैले कोसिस गरेँ तैँले तर मैले के पाइनँ त? मेरो वाच पाइनँ। इम्पोसिबिलिटीहरू हेराउनुको लागि हाम्रो यो कुडन्ट युज गर्न सक्छौँ, जुन चाहिँ पास्टमा हुने गर्छ। अब छ हाम्रो मोडलको बिगेस्ट एक्जाम ट्र्यापहरू, जस्तै कहाँ तिमीलाई फसाउन सक्छ भनेर। अब मस्टन्टको प्रोहिबिसन डेन्जर, जस्तै do not do this, it is strict rule, जस्तै you mustn't smoke in the hospital। अब तिमीले रुल्स एन्ड रेगुलेसन पनि कहिले काहीँ सोध्यो भने यो मस्टन्ट तिमी लायो भने, तिमी मस्टन्ट तिमी लायो भने त्यति बेला के भन्छ तिम्रो? रङ, फुस। अब यहाँ कि त्यसको साथमा के लाउनुपर्छ? Do not have to लाउनुपर्छ अब्लिगेसनको लागि। भनेपछि कुनै अब्लिगेसन छ भने त्यति बेला हामी लाउँछौँ के त? मस्टन्ट। भनेपछि मिनिङ यसको, यो सेन्टेन्स पहिला पढौँ अनि त्यसको पछि यसको मिनिङ पढ्ने। You don't have to eat everything offered to you, you don't need to do it, but you can the freedom to choose। भनेपछि यहाँ के भन्न खोजिएको भन्दा यो अब कुनै अब्लिगेसन छैन, कुनै अब्लिगेसन छैन यसमा। जब हामी don't have to लाउँछौँ, don't need to वा don't have to लाउँछौँ भने त्यति बेला हाम्रो मन छ भने कसैको दिल दिएको कुरा खाने, छैन भने नखाने भने यति कुरा यसबाट don't have टूबाट बुझ्नु पऱ्यो। र मस्टन्ट भनेपछि तिमीलाई गर्नै पर्दैन। जस्तै मैले हस्पिटलमा यो रुल्स एन्ड रेगुलेसनमा यो युज गऱ्यो भने मजाले गर्न सक्छौ। जस्तै you mustn't smoke in the hospital, मतलब तिमीले हस्पिटलमा स्मोक गर्नु हुँदैन, गर्नै पर्दैन चाहिँ रुल यो हो भनेपछि गर्नु पर्दैन भन्न खोजिएको। अब गोल्डन रुल्सहरू के के हुन्छ? त्यो मोडल नेभर टेक एस, मोडलमा कहिले पनि एस लाग्दैन। जस्तै सी कान्ट सिङ, यो हुँदैन, सी can सिङ हुन्छ। जस्तै modal always followed by V1 भनेपछि मोडल जुन हुन्छ त्यस पछाडि जहिले पनि भी वान नै लाग्छ, यो बुझ्नु पऱ्यो। अनि अरू के छ यहाँ? क्वेसनहरू छन्, अब हेरौँ क्वेसनमा के के छ त। जस्तै you should be more careful in the future, ought to लाउनु पऱ्यो यसमा। You ought to be more careful in the future। अब यो सेन्टेन्सलाई आउट टु लाउनु थियो, हामीलाई आउट टु लगाइदिए। I am sure he doesn't remember me, he was a baby, he can't remember me, खतम। यस्तै ल गरेर सल्भ गर्नु। It is going to rain so you had better not leave your bag outside। Ought to भनेपछि you ought not to leave your bag outside भनेपछि तिमी आफ्नो ब्यागलाई बाहिर नछोड र किनकि मतलब बारिस भनेपछि रेन हुनसक्छ। अब everyone asleep, we dot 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 make a noise भनेपछि सबैले सुतेको छ, हामीलाई के गर्नु परेन त? हल्ला गर्नु परेन भनेपछि प्रोहिबिटेड भनेपछि गर्नै पर्दैन, किनकि हामी हल्ला गर्छौँ भने सबै त उठिहाल्छ, तिनीहरूलाई डिस्टर्ब हुन्छ। अब could I have some more tea please। अब कुड भनेपछि कहिलेकाहीँ पोलाइट रिक्वेस्टको लागि हामी कुडको पनि युज गरिरहेको हुन्छौँ, त्यति बेला हामी कुडको युज गर्न सक्छौँ। अब अर्को छ 3 नम्बर। 3 नम्बरमा हाम्रो के छ? Might possibility guess। Might possibility guess भनेपछि I wonder if this is right way, it might not be। Possibility र गेसको लागि तिमीले लाउन सक्छौ। अब तिमीले यहाँ के के अप्सनमा दिएको छ त्यो अनुसार लाउनु पर्यो। जस्तै मे दिएको थियो भने हामीले त्यो अनुसार लाउँथ्यौँ, माइट छ भने हामी माइट लगाइदियो, खतम। पोसिबिलिटी र गेसको लागि हामी युज गर्ने गर्छौँ। अब एडजेक्टिभ र एडभर्ब। अब हेर, एडजेक्टिभ र एडभर्ब के हो त? अब जस्तै तिमीले नेपालीसँग रिलेट गरेर पढ्यौ भने जस्तै एडजेक्टिभ भनेपछि हाम्रो के हो? विशेषण। एडभर्ब भनेपछि क्रिया विशेषण, खतम। एडजेक्टिभ भनेपछि विशेषण, एडभर्ब भनेपछि क्रिया विशेषण। जस्तै कि नाउन र प्रोनाउनको अगाडि हाम्रो के लाग्छ? एडजेक्टिभ लाग्छ। बिफोर नाउन, नाउनको अगाडि के लाग्छ? हाम्रो एडजेक्टिभ लाग्छ। एडजेक्टिभले के बनाउँछ? यो केयरफुल ड्राइभर, अनिल एउटा केयरफुल ड्राइभर हो, यसले के बनाउँछ? अनिलको विशेषता बताउँछ। केयरफुल भनेपछि विशेषण, बुझ्यौ? अब छ एडभर्ब। एडभर्ब के लाग् कहाँ लाग्छ? जस्तै ड्राइभ्स केयरफुली भनेपछि उसले केयरफुली ड्राइभ गरिरहेछ, जसले यसको क्रियाको विशेषता जनाइरहेछ भनेपछि एडभर्बको विशेषता जनाइरहेछ। र त्यसमा कहिलेकाहीँ usually form by add LY, कहिलेकाहीँ एलवाई लगाइरहेछ। एलवाई लागेको कुरा तिमी हेऱ्यौ भने त्यति बेला हामी के लाउँछौँ त? यस, के लाउँछौँ? त्यो भयो हाम्रो एडभर्ब। यो बुझ्नु। केही एक्सेप्सनहरू पनि छ, त्यो हेरेर है। सम वर्ड्स जस्तै कि एक्ज्याक्ट सेम, Form of both adjective and adverb, जस्तै फास्ट, हार्ड, अर्ली, लेट, जस्तै यी वर्डहरू जुन छ हाम्रो एडभर्ब र एडजेक्टिभ दुवैमा सेम नै हुन्छ। जस्तै he drives fastly लेख्यो भने तिमी एडभर्बको केसमा एडभर्ब बनायो भने त्यो के हुन्छ? रङ हुन्छ। र हामीले के लेख्नुपर्छ? He drives fast. Fast हाम्रो एडजेक्टिभ पनि हुने भयो र एडभर्ब पनि हुने भयो। र अल्टिमेट गुड एडजेक्टिभ हो, वेल एडभर्ब हो है। She is a good writer, she writes well. यो हाम्रो केही एक्सेप्सनहरू भयो। यो तिमीहरूलाई च्याट पढ्ने मजाले बुझिहाल्छौ। ल अब जान्छौँ अगाडि। अगाडि हाम्रो के छ? अब हेर है, एडजेक्टिभ। एडजेक्टिभ भनेपछि हाम्रो यस्तो सिक्वेन्समा रहेको हुन्छ। जस्तै नाउनको अगाडि हाम्रोले ओपिनियन छ, साइज छ, एज छ, अनि सेप छ, कलर छ, ओरिजिन छ, मेटेरियल छ, पर्पस छ भने त्यति बेला हाम्रो यो अगाडिको वर्ड जुन हुन्छ तिनीहरू एडजेक्टिभ हुने भयो। भनेपछि के हुने भयो त? एडजेक्टिभ भनेपछि हाम्रो विशेषण हुने भयो। अनि अर्डर छ। अब एडभर्ब हेरौँ। एडभर्ब भनेपछि म्यानर, तरिका, कसरी तिमी कुनै काम गर्छौ, वेयर अनि टाइम, यिनीहरू हाम्रो एडभर्ब हुने भयो। जस्तै the baby slept quietly. Quietly भनेपछि के हो? म्यानर हो। इन his cut place हो। अनि all the night long time हो। अब यसरी नै गर्नु पऱ्यो तिमीहरूलाई। A beautiful big old brown leather jacket. यहाँ ज्याकेट भनेपछि नाउन, लेदर भनेपछि मेटेरियलको, अनि कलर ब्राउन भनेपछि कलर, ओल्ड भनेपछि एज, ब्युटिफुल भनेपछि त्यो सब्जेक्ट। अब यसरी नै बुझ्नु पऱ्यो। भनेपछि एडभर्बको युज गर्दाखेरि हाम्रो यस्तो हुन्छ भनेर, त्यस्तो सेन्टेन्समा हाम्रो यस्तो हुन्छ भनेर। अब यहाँ यो तल के दिएको छ? एडभर्ब भनेपछि जहिलेकाहीँ फ्रिक्वेन्सी भनेपछि अलवेज, नेभर, अफन, सेल्डम यिनीहरू भनेपछि युजली यिनीहरूको अगाडि युज भइरहेको हुन्छ। जस्तै अलवेज, नेभर, सेल्डम यिनीहरूसँग युज भइरहेको हुन्छ। अलवेज, नेभर, अफन यिनीहरूसँग युज भइरहेको हुन्छ। जस्तै she is always ready to help, के he is always ready to help यिनीहरूसँग युज भइरहेको हुन्छ। ल अब जाऊँ अगाडि। अगाडि के छ? डिग्री अफ कम्पेरिजन। कम्पेरिजन भनेपछि वान सिलेबल। वान सिलेबलमा के हुन्छ? जस्तै सिलेबल एउटा मात्र सिलेबल छ भने, सिलेबल एउटा मात्रै छ भने जस्तै फास्ट, फास्टमा एउटा के छ? एउटा मात्र सिलेबल छ, त्यसमा इआर जोडिदिने, हाम्रो बन्छ के त? कम्पेरिटिभ डिग्री बन्छ। र अरू के छ? सुपरलेटिभ डिग्रीमा इएसटी जोड्नुपर्छ। र वाइबाट जुन एन्ड भइरहेछ, वाइबाट एन्ड हुने सेन्टेन्स वर्डलाई आइइआर जोड्नुपर्छ, जस कारण यो के भन्छ? कम्पेरिटिभ बन्छ। र इएसटी अन्तिममा फेरि जोड्यो भने हाम्रो सुपरलेटिभ बन्छ। यति बुझ्नु पऱ्यो। अब दुईवटा सिलेबल छ भने जस्तै सिरियस, दुईवटा सिलेबल छ भने मोर जोडिदिने, मोर सिरियस हुन्छ, the most serious. अगाडि सिरियसको अगाडि ठ्याक्क मोर जोडिदिने र सुपरलेटिभमा यसको the most जोडिदिने। यो तिनीहरूलाई त्यति सायद एक्जाममा सोध्छ कि सोध्दैन। यो अब एक्जामको भिआइपी, भिभिआइपी क्वेसनहरू भनेपछि वर्डहरू यिनीहरू नै हुन्। अब यिनीहरूलाई तिमीहरू पढ्ने, जस्तै गुडको वेल अनि better best, far further fastest, far further fastest, अनि ब्याडको worse worst, fast furthest fastest. यिनीहरूको यो हाम्रो कम्पेरिटिभ, यो सुपरलेटिभ, यो फेरि कम्पेरिटिभ, यो सुपरलेटिभ हाम्रो हुने भयो। यसरी नै बुझ्ने। अब एक्जामको लागि shortcut, if you see the word than, कहिलेकाहीँ तिमीले एक्जाममा then हेर्छौ भने त्यति बेला खाली ठाउँको अगाडि always use comparative, than comparative लेख्ने, द हेर्छौ भने त्यति बेला खाली ठाउँको अगाडि सुपरलेटिभ लेख्ने। यो याद राख्ने र यसले तिमीलाई एसे लेख्न अनि ग्रामर गर्न तिमीलाई सजिलो हुन्छ। जहिले तिमीले then हेऱ्यौ भने त्यति बेला कम्पेरिटिभ युज गर्ने, the हेऱ्यौ भने तिमी सुपरलेटिभ युज गर्ने। अब जान्छौँ एडजेक्टिभ र एडभर्बको केही क्वेसनहरूमा। एडभर्ब होइन, she is Chinese but she can speak English. अब यहाँ के लेख्ने? वेल लेख्ने नि त, किनकि यसले के गर्छ? हाम्रो स्पिक भन्ने वर्डलाई डिटरमाइन गरिरहेछ, मोडिफाइज गरिरहेछ। We need a computer, this one is अगाडि हुने भयो, is very slowly भयो। अब यो लिङ्किङ भर्बहरू के के हुन् तिमीलाई बुझ्नु पर्ने अहिले, त्यो कारण नहेर अहिले लिङ्किङ भर्बहरू। लिङ्किङ भर्ब 11मा पढ्छौ इङ्ग्लिसमा। अब जाउँ यसमा, यो क्वेसनमा के के छ? Manisha is always dressed. Always dress भनेपछि फेसनेबली, एलवाई लागेको छ भने हाम्रो के हुन्छ? एडजेक्टिभ हुँदैन, त्यो हुन्छ एडभर्ब। अब जान्छौँ डिग्री अफ कम्पेरिजन। कम्पेरिजनमा सी एमाजोन is the, जहिले पनि तिमीले द हेर्छौ भने त्यति बेला हामी के लाउँछौँ त? जस्तै यहाँ हेरौँ, जहिले पनि तिमी द हेर्छौ त्यति बेला हामी सुपरलेटिभ लाउँछौँ, जहिले पनि then हेर्छौ त्यति बेला हामी के लाउँछौँ त? खतम, लङ्गेस्ट, the most भने superlative. I am sorry I am late, I got here as fast as, as fast as भनेपछि एजको बिचमा एज पछि एज फास्ट एज यस्तो स्ट्रक्चरमा छ भने तिम्रो सेन्टेन्स त्यसको बिचमा हाम्रो कुन लाउँछौँ त? कम्पेरिटिभ डिग्री लाउँछौँ। अब यो हेर, यो हाम्रो भयो मास्टर रिभिजन यस टपिकको। अब may I ask you question, may I ask you a question है। अब यहाँ छ मे भनेपछि हाम्रो के भयो त? मोडल भयो। अब मोडल पछि हामीले के भनेको थियो? जहिले पनि के लाग्छ? भी वान लाग्छ। त्यस कारण मे I ask हुँदैन, आस्क हुँदैन। अब तिमीले एउटा कमन सेन्स पनि लाउन सक्छौ। मे आई, आईसँग कहिले त सधैँ सधैँ त भी वान नै लाग्छ नि त। आईसँग के लाग्छ? सधैँ सधैँ भी वान नै लाग्छ। त्यस कारण यहाँ आस्क हुँदैन। अब he knocked at the door before he entered, he knocked at the door before he entered. अब टेन्स पनि म्याच गर्नु पऱ्यो। उसले डोर इन्टर गर्नुभन्दा पहिले उसले के गर्दा ढोका ढकढकाए। ढोका ढकढकाउनुभन्दा पहिले उसले के गरे? नक गरे। नक एट भनेपछि प्रिपोजिसन नक एट जहिले पनि नक एट लाग्छ, बुझ्यो? अब students can use calculator during the exam, students can use calculator during the exam. यहाँ पनि के हो त? हाम्रो पास्ट हुँदैन, यहाँ त्यो हुन्छ क्यान पछाडि भनेपछि यो मोडल हो, जस कारण यहाँ जहिले पनि भी नै लाग्छ, बुझ्यो? अब जान्छौँ he went to Kathmandu in foot, he went to Kathmandu in foot, in foot हुँदैन कहिले कहिले, जहिले पनि फुट पछि अगाडि जहिले पनि अन हुन्छ, यो बुझिराख्ने। अब छ यो केही क्वेसनहरू, यो क्वेसनहरू हेर एकचोटि तिमीहरू, अनि केही प्रब्लम भयो भने हामीलाई मेसेज गर्न सक्छौ। अब जान्छौँ हामी अर्को च्याप्टर। अर्को च्याप्टर हाम्रो के रहेछ त्यसमा जान्छु अनि भन्छु तिमीहरूलाई।
जाऊँ अर्को च्याप्टर। अर्को च्याप्टर हाम्रो रहेको छ subject verb agreement, transformation and tense र यसको युजहरू। अब यसमा चाहिँ हामीले सबभन्दा पहिले सब्जेक्ट भर्ब एग्रिमेन्ट हेरौँ। सब्जेक्ट एग्रिमेन्ट भनेपछि कुन सब्जेक्टसँग कुन भर्ब लगाउने भनेर त्यो कुरा अब यस च्याप्टरमा हामी पढ्नुपर्छ र कुन सब्जेक्टले कुन भर्ब लिन्छ, कस्तो भर्ब लिन्छ, त्यो कुरा हामी पढ्छौँ। सबभन्दा पहिले हामी सिङ्गुलर सब्जेक्ट पढ्छौँ र प्लुरल सब्जेक्ट। सिङ्गुलर सब्जेक्ट भनेपछि यसले सिङ्गुलर भर्ब लिन्छ। सिङ्गुलर सब्जेक्ट जहिले पनि सिङ्गुलर भर्ब लिन्छ। जस्तै कि सिङ्गुलर भर्ब भनेपछि is, was, has, does अनि V5, यस्ता भर्बहरू हाम्रो हो सिङ्गुलर भर्ब, जसमा एस लागेको हुन्छ। वा अनि प्लुरल सब्जेक्ट जहिले पनि प्लुरल भर्ब लिन्छ। प्लुरल भर्ब भनेपछि are, where, have, do अनि V1, यस्ता वर्डहरू हाम्रो के हो त? प्लुरल भर्बहरू हुन्। जस्तै a boy goes to park, the CD is pure pop, some boys go to park, this CDs are pure। जस्तै यहाँ बोय थियो, अ बोय थियो भने हाम्रो के थियो, के भयो त? गोज भयो। तर यहाँ सम बोइज छ, त्यस कारण यहाँ के भयो त? सिङ्गुलर भर्ब भयो। अब एन्ड the two, दुईवटा सब्जेक्ट एन्डले जोडेको छ भने त्यति बेला हामी के लाउँछौँ त? प्लुरल भर्ब लाउँछौँ। जस्तै राजु एन्ड मोहन छ भने त्यति बेला हामी के लाउँछौँ त? प्लुरल भर्ब लाउँछौँ। एक्सेप्सनमा अब if and joins two items forming single idea, जस्तै कि दुई एन्डले दुईवटा वर्डलाई जोडेको छ तर त्यसले सिङ्गल कुरालाई, सिङ्गल आइडियालाई बताउन खोजिरहेछ भने त्यति बेला हामीले प्लुरल भर्ब नै युज गरिरहेको हुन्छौँ, बुझ्यो? जस्तै bread and butter, rice and dal and भात, यस्तै कुराहरू हाम्रो छ। त्यति कुरालाई त्योलाई देखाउनको लागि हामी सिङ्गुलर भर्ब नै युज गरिरहेको हुन्छौँ, बुझ्यौ? अब यहाँ हेरौँ। अब यहाँ भनेपछि प्लुरल एक्ट सिङ्गुलर, जस्तै कि is, was, have use गरिन्छ, जबकि हाम्रो केही सब्जेक्टहरू हुन्छन् जुन चाहिँ प्लुरल जस्तो देखिन्छ तर त्यो प्लुरल होइन र त्यसलाई हामी त्यो सिङ्गुलर नै हो तर त्यसमा हामी सिङ्गुलर भर्ब युज गर्छौँ। जस्तै कि फिजिक्स, न्युज, पोलिटिक्स, मिसल्स, यिनीहरू हाम्रो हो के त? सिङ्गुलर भर्ब नै हो। र यसलाई यो हेर्नमा त लाग्छ यो प्लुरल हो, तर यो प्लुरल होइन, यो सिङ्गुलर हो र जसमा हामीले के युज गर्छौँ त? सिङ्गुलर भर्ब नै युज गर्छौँ। अब चाहिँ युनिट, डिस्टेन्स, मनी, टाइम, यिनीहरूसँग पनि हामी के गर्छौँ त? सिङ्गल भर्ब नै युज गर्छौँ। यसलाई हामी एक सिङ्गल ब्लकको जस्तै ट्रिट गर्छौँ र त्यसमा हामी सिङ्गुलर भर्ब युज गरिरहेको हुन्छ। जस्तै 3000 rupees is too much, 20 kilometers is a long distance, indefinite pronoun, जस्तै every one, nobody, someone, यिनीहरूसँग हामी के गर्छौँ त? सिङ्गुलर भर्बको नै युज गरिरहेको हुन्छौँ है। अब चाहिँ के त? सिङ्गुलर जस्तो हेरिन्छ तर त्यो प्लुरल जस्तो एक्ट गर्छ। यो त यिनीहरूको हाम्रो प्लुरल जस्तो हेरिन्छ तर सिङ्गुलर जस्तो एक्ट गर्छ, तर यिनीहरू के भयो त? हाम्रो प्लुरल जस्तो एक्ट गर्छ तर हेरिन्छ जस्तो लाग्छ कि यो सिङ्गुलर हो। अब हेरौँ, जस्तै ग्रुप नाउन, जस्तै पुलिस, क्याटल, पिपल, पोल्ट्री, यिनीहरू हाम्रो सिङ्गुलर जस्तो हेरिन्छ तर यिनीहरू हाम्रो के हो त? प्लुरल मिनिङ दिइरहेको हुन्छ। त्यसैले हामी यसमा प्लुरल भर्ब युज गर्छौँ। अझ अरू छ पेयर्ड आइटम, जस्तै सिजर्स, प्यान्ट्स, स्पेक्टाकल्स, यिनीहरूसँग पनि हामी के गर्छौँ त? प्लुरल भर्ब युज गरिरहेको हुन्छौँ। अब जाउँ अर्कोमा। अब यो तिनवटा टप थ्री ट्र्याप्स जुन हुन्छ त्यो तिमीहरूलाई ट्रिक मेनली क्वेसन यिनीहरूबाट नै सोधिरहेको हुन्छ तिमीहरूले एसईईमा। त्यस कारण यो के हो? इम्पोर्टेन्ट हो। भनेपछि तिमीहरूलाई जुन कुरा इम्पोर्टेन्ट छ त्यो कुरालाई पढ्नु पऱ्यो। अब छ as long, as well as, along with। अब यस्ता यस्ता वर्डहरू जुन छ, अब यस्तो as long, as well as, along with, together विथहरू जोडेको छ भने त्यसमा हामी भर्ब लाउने भनेको फर्स्ट सब्जेक्ट अनुसार हो। फर्स्ट सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर भर्ब र प्लुरल छ भने प्लुरल भर्ब लाउनुपर्छ। यस्तोहरू जोडेको छ त्यति बेला हामी फर्स्ट सब्जेक्ट अनुसार हामी लाउने गर्छौँ भर्ब। अब अर्को छ आइदर अर, नाइदर नर। यस्तामा हामीले क्लोजेस्ट भनेपछि जुन भर्बको जुन क्लोजेस्ट हुन्छ त्यस। अब यस्तो आइदर अर र नाइदर नरमा हामीले जुन भर्ब चाहिँ हाम्रो नजिक छ भनेपछि, जस्तै यहाँ फ्रेन्ड्स नजिक छ भने यसअनुसार हामीले ह्याभ लायौँ। तर यहाँ के फ्रेन्ड थियो हुँदो थियो भने त्यति बेला हामी ह्याज लाउँथ्यौँ। भनेपछि जुन चाहिँ भर्बको नजिक छ त्यति भनेपछि जुन चाहिँ क्लोजेस्ट छ के को त? भर्बको, भनेपछि खाली ठाउँको, त्यसको अनुसार हामी लाउँछौँ भर्ब। अब यो बुझिसकेपछि अब जान्छौँ a number of, the number of। A number of भनेपछि जहिले चाहिँ प्लुरल हुन्छ र यससँग के हुन्छ? जहिले पनि प्लुरल भर्ब लाग्ने गर्छ। अनि the number of भनेपछि जहिले पनि सिङ्गुलर हुन्छ र यसमा जहिले पनि सिङ्गुलर भर्ब लाग्ने गर्छ। अब तिमीलाई क्वेसन सोध्ने भनेपछि यहीबाट हो। भनेपछि यहीबाट मेनली क्वेसन मोस्ट प्रोबेबल छ, यहीबाट क्वेसन सोध्छ यही स्लाइडबाट। भनेपछि यो इम्पोर्टेन्ट छ, त्यसै गरी यो एकचोटि हेर्ने अनि सम्बन्धी क्वेसनहरू प्र्याक्टिस गर्ने। अब जान्छौँ। अब हेरौँ, यहाँ केही क्वेसनहरू छ। अब तिमीहरू भिडियोलाई अहिले पज गर र यो क्वेसनलाई एकचोटि माइन्डमै सल्भ गर, के के हुन्छ एन्सर, अनि त्यसपछि म एन्सर रिभिल गर्छु है। अब मलाई लाग्छ अब तिमीले सल्भ गरिसकेको होला। अब एन्सर हेर के के छ। अब फर्स्टको एन्सर are छ, अनि सेकेन्डको is, no, where अनि ह्याज। अब यो एन्सर यसरी नै छ। अब यसपछि जान्छौँ हामी ट्रान्सफर्मेसनमा। अब ट्रान्सफर्मेसनमा हेरौँ के के पढ्नुपर्ने छ।
अब चाहिँ हामी जान्छौँ ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भनेपछि तिमीहरूको सेन्टेन्सलाई नेगेटिभ, इन्टरोगेटिभ वा नेगेटिभ सेन्टेन्सलाई इन्टरोगेटिभ बनाउने, अफर्मेटिभ बनाउने, यस्तो कुराहरू हामी गर्ने गर्छौँ ट्रान्सफर्मेसनमा। अब ट्रान्सफर्मेसनमा जानुभन्दा पहिले तिमीहरूलाई भर्बको बारेमा थाहा हुनुपर्छ। अब भर्ब भनेपछि यहाँ तिमीहरूलाई हेर्न सक्छौ के के भर्ब छ, जस्तै एक्जुलरी भर्बहरू के के हुन्, जस्तै is, am, are, was, were, has, have, had, यिनीहरू इटिसी, यिनीहरू हाम्रो एक्जुलरी भर्ब। अब एक्जुलरी भर्बहरू यदि हाम्रो सेन्टेन्समा छ भने त्यति बेला जस्तै यहाँ केही स्ट्रक्चरहरू छन्, जस्तै V1, जस्तै V1 छ भने हामी कति के युज गर्छौँ, do not plus V1, अनि V5 छ भने डज not plus V1, अनि V2 छ भने did not plus V1। भनेपछि जब हाम्रो सेन्टेन्समा V2 हुन्छ वा V5 हुन्छ त्यति बेला हामी डज not लेखेर त्यसको पछाडि फेरि V5 लेख्दैनौँ। डज not जब हामी लेख्छौँ नेगेटिभ बनाउँदाखेरि अनि त्यसपछि V1 नै लेख्छौँ, V5 लेख्दैनौँ। यो मिस्टेक हुनसक्छ, त्यो कारणले यो एकचोटि हेरिराख्ने। अब जान्छौँ अब अगाडि के छ हाम्रो, जस्तै कि some, a lot of, already, always, too, यिनीहरू हाम्रो सेन्टेन्समा छ भने यिनीहरूको नेगेटिभ बनाउँदाखेरि जस्तै एक्जाम्पलको लागि सम वा अलटको नेगेटिभ बनाउँदाखेरि हाम्रो एनी हुन्छ, अनि अलरेडीको नेगेटिभ बनाउँदाखेरि एट, अनि अलवेजको नेभर, अनि टूको इदर। त्यस्तै गरी जस्तै एक्जाम्पलमा हेरौँ, जस्तै I have some बुक्सको नेगेटिभ हामीलाई बनाउनु पऱ्यो भने त्यसको नेगेटिभ हाम्रो के हुन्छ, I don't have any books. त्यस्तै गरी अलरेडी छ, अलरेडीको नेगेटिभ बनाउँदाखेरि अलरेडी जस्तै he has already come, यस्तो अब यसको नेगेटिभ बनाउँदाखेरि हाम्रो he hasn't come yet भनेपछि ऊ अहिलेसम्म आएको छैन। अब त्यस्तै he always smokes, यसको नेगेटिभ बनाउँदाखेरि he never smokes. अब हेरौँ यहाँ हामीले के गरेको थियौँ, ह्याजन्ट अनि डन्ट यस्ता कुराहरूको युज गरेको थियो नेगेटिभ बनाउँदाखेरि। तर यो अलवेज जुन छ, अलवेजको नेगेटिभ बनाउँदाखेरि नेभरको युज गर्छौँ, तर जब हामी नेभरको युज गर्छौँ त्यति बेला हामी डजन्ट वा अरू कुराहरू लेख्दैनौँ, जस्तै डजन्ट, डजन्ट, don't यिनीहरू कुरा लेख्दैनौँ र नेभरले नै हामीलाई सेन्टेन्सलाई नेगेटिभ बनाइहाल्छ र त्यो ठाउँमा हामीले डन्ट वा डजन्ट लेख्दैनौँ। अब छ अगाडि के छ, टूको इदर हुन्छ, जस्तै सी लाइक्स it to, र यसको के हुन्छ negative, she does not like it too. अब यसलाई मेमोराइज गर्ने, अब यो धेरै पटक सोधेको क्वेसन हो, यसबाट नेगेटिभ बनाउँदाखेरि यहीबाट तिमीहरूलाई सोधिरहेको हुन्छ, some, a lot of, already, always, too, यिनीहरूबाट सोधिरहेको हुन्छ। अब अफर्मेटिभ सेन्टेन्सहरूलाई हामी नेगेटिभ कसरी बनाउने त, जस्तै डन्टबाट वा जस्तै सर्ट V1बाट सुरु भएको सेन्टेन्सलाई हामी के भन्छौँ त, इम्पेरेटिभ सेन्टेन्स भन्ने गर्छौँ। अनि यसको नेगेटिभ हामी कसरी बनाउँछ, जस्तै सर्ट the door छ, अब यसको नेगेटिभ बनाउँदाखेरि हामी डन्टको युज गर्छौँ। अब तिमी यहाँ डन्टको ठाउँमा do not use गर्यौ भने तिम्रो मिस्टेक हुन्छ। त्यसको कन्ट्र्याक्टेड फर्म हामी do नटको कन्ट्र्याक्टेड फर्म भनेपछि डन्ट हामी युज गर्छौँ यस्तो खाले क्वेसनहरूको नेगेटिभ बनाउँदाखेरि। अनि जस्तै यहाँ छ अर्को छ let him, लेटबाट सुरु भएकोलाई पनि हामी के भन्छौँ, इम्पेरेटिभ भन्छौँ। Let him सिङको नेगेटिभ बनाउँदाखेरि हामी let him not sing हामी लेख्ने गर्छौँ नेगेटिभ बनाउँदाखेरि। अब छौँ अगाडि के छ हाम्रो, जस्तै अब डब्लुएच क्वेसनहरू पनि तिमीहरूलाई कहिलेकाहीँ सोधिरहेको हुन्छ। डब्लुएच जस्तै एउटा सेन्टेन्स दिइरहेको हुन्छन् अनि भन्छ यसलाई वाटबाट विचबाट यस्तो गरेर क्वेसन बनाऊ। अब डब्लुएच क्वेसन तिमीहरूलाई बनाउँदाखेरि जस्तै यहाँ एक्जाम्पल हेरौँ, जस्तै सी प्लेज the flute, अब यसको हामीले के बनाउनु पऱ्यो, वाटबाट क्वेसन बनाउनु पऱ्यो भनेपछि त्यसको तिमीले नेपाली पहिला बुझिहाल अनि वाटबाट क्वेसन बनाइदियो। अब यहाँ भनेको छ उसले बाँसुरी बजाउँछ भनेपछि के बनाउँछ त, बाँसुरी बजाउँछ। अब पछि what does C play भयो। अब यसको केही यहाँ फर्मुला छ, जस्तै पहिला डब्लुएच वर्ड लेख्ने, त्यसपछि एक्जुलरी भर्ब, त्यसपछि मेन भर्ब, त्यसपछि सब्जेक्ट, अनि त्यसपछि मेन भर्ब लेख्ने, अनि क्वेसन मार्क नछोड्ने डब्लुएच क्वेसन बनाउँदाखेरि। अनि एउटा कुराहरू जस्तै तिमीहरू अफर्मेटिभ बनाउँछ, अफर्मेटिभ बनाउँदाखेरि पनि जस्तै इन्टरोगेटिभबाट अफर्मेटिभ बनाउँछौ भने इन्टरोगेटिभमा हाम्रो क्वेसन मार्क हुन्छ र क्वेसन मार्कलाई हामी अफर्मेटिभ बनाउँदाखेरि हटाउनु पर्छ। अब अगाडि जाउँ, अगाडि जस्तै कि पर्सन छ भने त्यति बेला हामी हु लाउने गर्छौँ, के को के डब्लुएच क्वेसन मतलब बनाउँदाखेरि। अनि पर्सन त्यो पनि अब्जेक्ट छ भने त्यति बेला होम did you meet, जस्तै कि मानिलिऊ एउटा राम भन्ने केटो छ, अब राम भन्ने केटोले राम मेट सीता। अब यहाँ रामको ठाउँमा यदि हाम्रो के छ, ही छ, त्यसको हामी डब्लुएच बनाउँदाखेरि होम did you meet भने तिमीले कसलाई भेट्यौ त भनेपछि यसले के कसलाई भेटेको छ, सीतालाई भेटेको छ। अब यो ठाउँमा हाम्रो बनाउँदाखेरि होम युज हुन्छ, होम भनेपछि कोसँग। अनि प्लेस अनि टाइम, प्लेस अनि टाइम छ भने त्यति बेला हामी वेयर र when, प्लेसको डब्लुएच क्वेसन बनाउँदाखेरि वेयर हुन्छ अनि टाइमको वेन हुन्छ। जस्तै वेयर do you live, अनि रिजन अनि म्याटर, रिजन अनि म्यानर, कुनै म्यानर भनेपछि तरिका अनि रिजन भनेपछि हाम्रो कारण। रिजनको ठाउँ, रिजनको डब्लुएच बनाउँदाखेरि भनेपछि डब्लुएच वर्ड यसमा why use हुन्छ अनि कारण म्यानरको भनेपछि तरिकाको why use हुन्छ, how use हुन्छ। अनि त्यस्तै गरी अब हाम्रो सेन्टेन्समा भनेपछि कुनै एक्जुलरी भर्ब छैन भने त्यति बेला हामी जस्तै यहाँ यो सेन्टेन्समा हेरौँ, सी प्लेज the flute भनेपछि यहाँ प्लेजलाई हामीले एक्जुलरी भर्ब बनाउनु पर्छ। जस्तै प्लेज V5 हो, प्लेस भनेपछि हाम्रो V5 हो। V5 भने जहाँ V5 हेर्छौ तिमीहरू त्यहाँ डज लाउने हाम्रो केमा त एक्जोलरी भर्बमा त्यस। र हामी जहाँ V1 हेर्छौँ त्यति बेला हामी डु लाउने एक्जोलरी भर्बमा, जहाँ V2 हेर्छौँ त्यति बेला हामी डिड लाउने। भनेपछि सेन्टेन्समा एक्जोलरी भर्ब तिमी हेर्दैनौ भने तिमीलाई मेन भर्बबाट एक्जोलरी भर्ब निकालेर अनि त्यसलाई एक्जोलरी भर्ब बनाउने। अब अगाडि हाम्रो केही क्वेसनहरू छन्, यो क्वेसनहरू हेरौँ के के छ क्वेसनमा। जस्तै she pulled the curtain aside. अब यसलाई नेगेटिभमा चेन्ज गर्न भनेको छ। जस्तै she did not pulled the curtain aside. जस्तै V2 थियो, अब V2 भनेपछि पुल्ड भनेपछि V2 हो र यसको V2 को नेगेटिभ बनाउँदाखेरि did not अनि फेरि V1 नै लेख्नुपर्छ। अब change to yes no question. Yes no question भनेपछि हामीलाई इन्टरोगेटिभ बनाउनु पर्यो। अनि somebody has cut the telephone wire. Somebody has cut the telephone wire. अब यसमा हामीलाई खोज्नु पर्यो भर्ब कहाँ छ भनेपछि भर्ब जुन भर्ब हो त्यसलाई अगाडि लेख्ने अनि त्यसपछि बाद बाँकी जे छ त्यसलाई सारेर अनि क्वेसन मार्क लेखिदिने। जस्तै has somebody cut the telephone wire भयो यो। अनि अर्को छ हाम्रो Kamal was born in 1997। अब यसमा वेनबाट क्वेसन बनाउन भनेको छ भनेपछि अब कमल कहिले जन्मियो त 1997मा भनेपछि when was Kamal born. अब छ he always smoke cigarette. अब यसमा यस्तै नेगेटिभ बनाउन भनेको छ। अब अलवेजको के हुन्छ तिमीहरूको नेभर हुन्छ र नेभर हामीले युज गर्दाखेरि, नेभर युज गर्दाखेरि हामीले do, don't, doesn't यी कुराहरू युज गर्दैनौँ। जस्तै ही, अब यसको नेगेटिभ के हुने भयो he never smoke cigarette. अब यहाँ टेन्स छ, अब टेन्स युजहरू हेरौँ। जस्तै अब प्रेजेन्ट टेन्स कहाँ कहाँ युज गर्ने, जस्तै कि सिम्पल, अब एउटा कुरा एउटा रुल मात्र हेर्ने। अब एउटा रुल छ, एउटा दुईवटा रुल यहाँ छ र अब एक्सर्साइज गर्दाखेरि अरू रुलहरू एक्सर्साइज सहित नै हामी पढ्नेछौँ। अब एउटा दुईवटा रुल हेरौँ। जस्तै सिम्पल प्रेजेन्ट टेन्स कहाँ युज गर्ने, जस्तै युनिभर्सल ट्रुथ अनि ह्याबिट्स, डेली ह्याबिट तिम्रो जुन छ त्यो कुराहरूमा हामी सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। जस्तै कि युनिभर्सल ट्रुथ भनेपछि अर्थ मुभ्स, अर्थ त मुभ गर्छ नि, त्यो युनिभर्सल ट्रुथ हो। अनि sun rises in the east, यो पनि युनिभर्सल ट्रुथ हो। यसमा हामी के गर्ने त V1 र V5 भनेपछि सिम्पल प्रेजेन्ट टेन्स युज गर्ने। अनि प्रेजेन्ट कन्टिन्युस कहाँ कहाँ युज गर्ने, जस्तै कि जुन कुरा अहिले भइरहेको कुराहरूमा हामी के गर्ने प्रेजेन्ट कन्टिन्युस टेन्स युज गर्ने। र अरू यहाँ हामी रुलमा एक्सर्साइज गर्दा गर्दै नै पढ्नेछौँ। अरू छ present perfect tense. Present perfect tense भनेपछि जुन चाहिँ अहिले नै कम्प्लिट भएको छ त्यसको इफेक्ट हामीले हेर्न सक्छौँ र त्यो इफेक्ट हेर्न सक्छौँ भने जुन अहिले नै कम्प्लिट भएको छ जुन कुरा, जुन काम र त्यसको इफेक्ट हेर्न सक्छौँ भने त्यसलाई हामी त्यस कुरामा हामी के को युज गर्छौँ, प्रेजेन्ट पर्फेक्ट टेन्सको युज गर्छौँ। र प्रेजेन्ट पर्फेक्ट टेन्सको जुन स्ट्रक्चर हुन्छ ह्याज, have plus V3 हुन्छ। त्यस्तै गरी प्रेजेन्ट कन्टिन्युस टेन्सको is MR plus भर्बमा ING लागेको कुराहरू। अब सिम्पल पास्ट टेन्समा जस्तै कि यो पास्टमा जुन कुरा भएको छ त्यसमा हामी के को युज गर्छौँ त सिम्पल प्रेजेन्ट टेन्स। अब पास्टमा जुन कुरा भएको छ त्यो कुराहरू हामी स्टडी यस्ता जुन वर्डहरू छन् हामी हेर्न सक्छौँ, जुन सिम्पल पास्ट भनेपछि पास्टमा जुन कुरा भएको छ। अरू छ continuous, present continuous tense. Present continuous tense भनेपछि जुन चाहिँ पास्टमा चलिरहेछ, त्यस्ता कुराहरूमा हामी प्रेजेन्ट कन्टिन्युस टेन्सको युज गर्छौँ। र यसको स्ट्रक्चर जुन छ वाज वेयर प्लस भर्बमा ING लागेको हुन्छ। अब पास्ट पर्फेक्ट टेन्सको अब हेरौँ। पास्ट पर्फेक्ट टेन्स भनेपछि जुन चाहिँ हेपेन्ड भएको छ, तुरन्त हेपेन्ड भएको छ भनेपछि पहिले नै भइसक्यो र त्यसको इफेक्ट जुन छ त्यो हामी हेर्न सक्छौँ। भनेपछि the patient had died before. अब यहाँ अरू डट डट छ भनेपछि यसमा अरू कुराहरू हामी थप्न सक्छौँ। अब फ्युचर भनेपछि प्रिडिक्सन, प्रमिस, प्रिडिक्सन अनि प्रमिस, यस्ता कुराहरू जुन प्रिडिक्सन अनि प्रमिसहरू जस्ता कुराहरू छन् त्यसमा हामी फ्युचर, सिम्पल फ्युचरको युज गर्ने गर्छौँ। र यसको जुन हाम्रो स्ट्रक्चर हुन्छ त्यो will, स्याल प्लस V1 हुने गर्छ। अब अरू रुलहरू यहाँ के के छ त्यो कुराहरू हेरिहालौँ। यी जुन रुलहरू छन् यी रुलहरू भनेपछि तिमीहरूको भिभिआई भनेपछि यीहरू धेरै पटक तिमीहरू पढ्नुपर्छ। यी रुलहरू भनेपछि धेरै पटक सोधेको पनि छ। अब जस्तै कि तिमीलाई सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचर हामीले कज र इफेक्ट भनेपछि अब यहाँ एक्जाम्पलबाटै बुझौँ। इङ्ग्लिस भनेपछि एक्जाम्पलबाटै नै बुझ्नुपर्छ। अब if I give a party, अब यो त कन्डिसनल हुने भयो। अब तिमीले यो कन्डिसनल पनि पढ्छौ र अहिले पनि पढिहाल टेन्स युजमा पनि। अब if I give a party भनेपछि मैले पार्टी दिएँ भने I will invite them. अब यो त तिमी केमा पढ्छौ, सिम्पल होइन कन्डिसनलमा पनि पढ्ने गर्छौ र कन्डिसनलको युज हाम्रो टेन्स युजमा पनि हुने गर्छ। भनेपछि सिम्पल प्रेजेन्ट छ भने त्यति बेला हामी सिम्पल फ्युचरको युज गर्ने गर्छौँ। जस्तै कि when use when र if as soon as use भएको छ हाम्रो फर्स्ट सेन्टेन्समा भनेपछि सिम्पल प्रेजेन्टमा हाम्रो when, if, as soon as हाम्रो युज भएको छ भने त्यति बेला हामी के को युज गर्छौँ, प्रेजेन्ट अनि सिम्पल फ्युचरको युज गर्ने गर्छौँ। अरू छ rule number 2। Rule number 2 भनेपछि के भन्छ त पास्ट पर्फेक्ट र सिम्पल पास्ट एकसाथ युज हुन्छ। जस्तै एक्जाम्पलबाट हेरौँ, the train had already left before he arrive.
है। Ten had already left before he arrive. अब जुन ओल्डर भनेपछि जुन पहिला नै भइसक्यो पास्ट, जुन पहिला भएको काम छ, त्यसलाई हामी पास्ट पर्फेक्टमा लेख्ने गर्छौँ, पास्ट पर्फेक्ट युज गर्ने गर्छौँ। र जुन काम पछि भएको छ, यो काम जुन पहिलाको काम थियो त्यो भइसक्यो र त्यसपछि अर्को काम जुन भयो त्यसमा हामी सिम्पल पास्ट युज गर्ने गर्छौँ है। अब यसको जुन फर्मुला हुन्छ ह्याड V3 भनेपछि जुन पहिला भएको छ ओल्डर जुन काम भएको भइसक्यो भनेपछि पहिला नै भइसक्यो, त्यसमा हामी ह्याड V3 use गर्ने गर्छौँ भने। अनि न्युयर जुन चाहिँ अहिले भएको छ भनेपछि यो काम पहिला जुन काम भयो त्यस पछाडि भएको छ भने त्यसमा हामी सिम्पल पास्ट युज गर्ने गर्छौँ। अब रुल नम्बर 3 के भन्छ भन्दा पास्ट कन्टिन्युस र सिम्पल पास्ट हामी सेम एक ठाउँमा युज गर्छौँ। अब जस्तै कि एक्जाम्पलमा हेरौँ, एक्जाम्पलमा के भनेको छ भने I was playing when they arrived भनेपछि ऊ जब आयो म खेलिरहेको थिएँ। अब यस्तै एक्जाम्पलहरू म अगाडि भन्छु। अब यहाँ एउटा कुरा अरू हेरिहालौँ। जस्तै अब यो हाम्रो सिट छ। अब यसमा यो तिमीहरू आफैले पढ्नुपर्छ। भनेपछि यसमा के इन्क्लुड छ भने अहिलेसम्म तिमीले जे जे कुरा पढ्यौ त्यो कुराहरू यसमा इन्क्लुड छ। इन्क्लुड भनेपछि अरू थप कुराहरू इन्क्लुड छ। जस्तै कि तिमी सिम्पल प्रेजेन्ट टेन्सहरू अरू कहाँ कहाँ युज गर्ने गर्छौ, जस्तै often, generally, always, never, seldom, hardly, scarcely, यिनीहरू जहाँ तिमीहरू हेर्छौ यी एडभर्बहरू त्यहाँ हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्नुपर्छ। अरू प्रेजेन्ट कन्टिन्युस टेन्स कहाँ युज गर्ने त, जस्तै now, at present, look, listen, यिनीहरू जहाँ छ भने त्यति बेला हामी के को युज गर्छौँ त, प्रेजेन्ट कन्टिन्युसको युज गर्छौँ। सिम्पल पास्ट तिमीहरू यस्टरडे, लास्ट विक, एगो अनि इन 1990 यस्ता कुराहरू जहाँ यस्ता वर्डहरू जहाँ तिमी हेर्छौ त्यति बेला हामी सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ अनि सिम्पल पास्ट टेन्सको युज गर्छौँ। अब छ future perfect tense. Future perfect टेन्सको हामी कहाँ युज गर्छौँ भने जहाँ हामीले by tomorrow, by next year यस्ता कुराहरू हामी जहाँ हेर्छौँ त्यहाँ हामीले सिम्पल फ्युचर पर्फेक्ट टेन्सको युज गर्छौँ। अब छ यो भनेपछि जहाँ तिमीहरू फस्छौ यस्ता कुराहरू युज भएको छ भने त्यहाँ तिमीहरू फस्छौ। जस्तै कि विस, एज if यस्ता कुराहरू छ भने त्यति बेला हामी के को युज गर्छौँ, जस्तै V5 को युज गर्छौँ। जबकि if he were a prime minister, जस्तै यहाँ एक्जाम्पलमा हेरौँ, if he were a prime minister he behaves as के भन्यो। जस्तै कि अब यो भनेपछि के हो भन्दा जस्तै पास्ट टेन्सलाई हामी के को लागि युज गर्छौँ, जस्तै कि प्रेजेन्ट सिचुएसन जुन चाहिँ रियल हुन सक्दैन, अनरियल हो, त्यस्ता सिचुएसनहरूलाई देखाउनको लागि हामी पास्ट टेन्सको युज गर्छौँ। जस्तै he behaves as he were a prime minister भनेपछि ऊ प्राइम मिनिस्टर जस्तो बिहेभ गर्छ। अनि I wish I had an umbrella right now, यी हाम्रो भयो केही कुराहरू। अब जान्छौँ हामी प्र्याक्टिसमा। प्र्याक्टिस गर्नुभन्दा पहिले तिमीहरू पहिला यो हेरौँ, यो कुन कुन मतलब टेन्स हो। अब लुक the dog chess, चेसको के हुन्छ अब यहाँ तिमीहरूले युज गर्नु पऱ्यो, पहिला गर अनि म यसको एन्सर भनिदिन्छु। अब जस्तै कि लुक छ, लुक भनेपछि के हो त, अब लुक भनेपछि तिमी लुक हेऱ्यौ, अब यो भनेपछि प्रेजेन्ट कन्टिन्युस टेन्स भनेपछि प्रेजेन्ट कन्टिन्युस भनेपछि डग is chasing. त्यस्तै he go out after he had prepare the lesson, चाहिँ he had prepare the lesson भनेपछि ऊ लेसनलाई प्रिपेयर गरिसक्यो भनेपछि यो काम पहिला भएको छ र जुन काम पछाडि भएको छ त्यसमा हामी सिम्पल पास्ट लाउने गर्छौँ। अनि त्यस अर्को के छ, the train leaves at 6:25 AM भनेपछि यो फिक्स टाइम टेबल हो, त्यसकारण यहाँ के हुन्छ, लिभ्स हुन्छ। अनि by 2040 the man land on Mars भनेपछि 2040सम्म म्यानले के गर्न सक्छ त, will have landed भनेपछि अहिलेसम्म गरेको छैन। 2040 भनेपछि फ्युचर एक्सन बताउन खोजेको र फ्युचर एक्सन बताउँदाखेरि हामी will have landed र जब बाई लागेको हुन्छ त्यति बेला हामी will have landed लेख्ने गर्छौँ। भनेपछि will have V3 लेख्ने, will has V3 लेख्ने गर्छौँ। अनि I usually drive go to office. अब यहाँ के छ त, युजुअली भनेपछि सिम्पल प्रेजेन्ट बताउने भयो र त्यति बेला हामी ड्राइभ लाउने गर्छौँ। अब छ यहाँ अहिलेसम्म पढेका क्वेसनहरू। अब यो क्वेसनहरूलाई हेर आफै अनि के गर आफै प्र्याक्टिस, यो आफ्नो आफैलाई आफै प्र्याक्टिस गर्ने हो। र यस्तै खाले क्वेसनहरू तिमीहरूलाई सोध्ने, जुन चाहिँ क्वेसन धेरै पटक रिपिट भएको छ र जुन जुन मोडेलको रिपिट भएको छ त्यही क्वेसनहरू हामीले यहाँ इन्क्लुड गरेका छौँ। भनेपछि यस्तै खाले मोडेलहरूको क्वेसन तिमीहरूलाई सोध्ने हो। अब जान्छौँ हामी अर्कोमा। अब यहाँ हेरौँ अहिलेसम्म के के कुरा पढ्यो भनेपछि तिमीहरूले अहिलेसम्म के के कुरा पढ्यो त्यो हेरौँ। अब यो एन्सर के भयो अहिलेको, यो कहाँ गयो, यसको एन्सर के भयो जुन चाहिँ पहिला तिमीहरू गर आफै अनि त्यसपछि एन्सर म्याच गर्ने यहाँबाट, भनेपछि मिलेको छ कि छैन भनेर म्याच गर्ने। त्यसको रिजन पनि हाम्रो यहाँ दिएको छ, रिजन किन भयो त्यो पनि हामी यहाँ दिएको छ। अब जान्छौँ अब अर्को च्याप्टर, अर्को ग्रामर च्याप्टर के रहेको छ। अब हामी चाहिँ भोइस पढ्नेछौँ। भोइस पछि अनि रिपोर्टेड स्पिच भनेपछि डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच पढ्नेछौँ। अब भोइस पढ्नुभन्दा पहिले हामीलाई बुझ्नु पऱ्यो सब्जेक्ट, भर्ब अनि अब्जेक्ट। कुनै पनि जुन हाम्रो सेन्टेन्स बनेको हुन्छ त्यो हाम्रो सब्जेक्ट, भर्ब अनि अब्जेक्ट मिलेर बनेको हुन्छ। जुनमा हाम्रो अब्जेक्ट छैन, जुन सेन्टेन्समा अब्जेक्ट छैन भने त्यस्ता सब्जेक्टहरूलाई हामी एक्टिभबाट प्यासिभ बनाउन सक्दैनौँ।
यो कुरा याद राख्ने। अनि जस्तै यो सेन्टेन्स एउटा छ, एलाइस ड्रु अ पिक्चर। अब एलाइस भनेपछि हाम्रो सब्जेक्ट, किनकि यसले काम गरेको छ, यसले पिक्चर एउटा बनाएको छ। अनि ड्रु भनेपछि हाम्रो भर्ब भयो, अनि अ पिक्चर भनेपछि हाम्रो अब्जेक्ट भयो। अब यसको बनाउँदाखेरि हाम्रो के भयो त? A picture was drawn by Alice. अब यो कसरी भयो त हामी अगाडि पढ्नेछौँ। अब प्रोनाउन चेन्ज, प्रोनाउन कसरी चेन्ज गर्ने? जस्तै कि एक्टिभमा हाम्रो आई दिएको छ भने प्यासिभमा मी बनाउनु पर्छ, वी दिएको छ भने अस बनाउनु पर्छ, ही दिएको छ भने हिम, सी दिएको छ भने हर, they दिएको छ भने देम बनाउनु पर्छ। अब कसरी चेन्ज गर्ने हामीले एक्टिभबाट प्यासिभ? जस्तै सिम्पल प्रेजेन्ट छ भने V1 V5 छ भने is am are V3 लाउनुपर्छ। Is am are V3 भनेपछि सिम्पल प्रेजेन्ट टेन्सलाई हामी प्रेजेन्ट कन्टिन्युस टेन्समा चेन्ज गर्ने अनि त्यसमा V3 लाउने। अनि प्रेजेन्ट कन्टिन्युसलाई हामी प्रेजेन्ट कन्टिन्युसको एक्टिभ जुन स्ट्रक्चर छ त्यो is am are plus V4 हुन्छ। त्यसलाई चेन्ज गर्दाखेरि हामी is am are plus being plus V3 लाउनुपर्छ। अनि प्रेजेन्ट पर्फेक्ट छ भने त्यसलाई हामी has have plus V3 लाउने, अनि त्यसलाई चेन्ज गर्दाखेरि has have been plus V3 लाउनुपर्छ। अब सिम्पल पास्ट छ भने त्यसलाई हामी V2, त्यसको एक्टिभ स्ट्रक्चर V2 हुन्छ, V2 plus subject plus V2 plus object हुन्छ। जसलाई चेन्ज गर्दाखेरि was were plus V3 गर्नुपर्छ। अनि प्रेजेन्ट कन्टिन्युसलाई was were plus V4 हुन्छ र was were being V3 गर्नुपर्छ। अनि त्यस्तै मोडेलहरू छ, जस्तै मोडेल भर्बहरू युज भएको, जस्तै can will must plus V1 छ भने हामी can will must plus be plus V3 गर्नुपर्छ हाम्रो के बनाउँदा, प्यासिभ बनाउँदाखेरि। र एउटा कुरा हामीलाई के याद राख्नुपर्छ भन्दा यी प्यासिभ बनाउँदाखेरि प्यासिभ सेन्टेन्समा जहिले पनि हाम्रो V3 use भइरहेको हुन्छ भनेपछि V3 include हुनैपर्छ हाम्रो प्यासिभ बनाउँदाखेरि। न कि जसरी कि तिमी यहाँ हेर्छौ, यहाँ पनि V3 छ, यहाँ पनि V3, यो सबैमा हाम्रो V3 रहेछ भनेपछि प्यासिभ बनाउँदाखेरि हामीलाई सधैँ V3 राख्नै पर्छ। अब यहाँ छ प्याटर्न, सेन्टेन्सको प्याटर्न। जस्तै एसर्टिभ सेन्टेन्सको हामीले बनाउँदाखेरि एसर्टिभ सेन्टेन्सको के बनाउँदाखेरि त प्यासिभ बनाउँदाखेरि जस्तै Anu closes the door, Anu closes. अब सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो त यहाँ अब्जेक्ट के हो, अब्जेक्ट के होस्, अब्जेक्ट जे छ त्यसलाई हामी अगाडि लेख्छौँ भनेपछि अब्जेक्ट यहाँ के छ, डोर छ, डोर अब्जेक्ट छ भने the door, अनि त्यसपछि क्लोजेस भनेपछि सिम्पल प्रेजेन्ट हो र सिम्पल प्रेजेन्टलाई हामी केमा चेन्ज गर्छौँ, is am are plus V3 भनेपछि अब डोरमा के लाग्ने भयो हाम्रो, इज लाग्ने भयो, अनि क्लोजको V3 के हुन्छ, क्लोज्ड हुन्छ, अनि बाई अनु, बुझ्यो। अब बाई अनु नथप्दा पनि हुन्छ, बाई अनु नथप्दा पनि हुन्छ र थप्यो भने पनि गल्ती हुँदैन। अब इन्ट्रोगेटिभ भनेपछि क्वेसनको हामी कसरी बनाउन सक्छौँ कि त प्यासिभ भन्छ, जस्तै कि who closes the door. अब जहाँ कि जब अब हेर जस्तो जहाँ हु युज भएको छ त्यति बेला हामी बाई हुम लेखिदिने, अनि इज, अब जस्तै कि जुन मेन भर्ब हाम्रो युज भएको छ, जुन टेन्समा हाम्रो सेन्टेन्स छ अब त्यही टेन्स अनुसारको हाम्रो प्यासिभ भोइस चेन्ज गर्छ। जस्तै कि यहाँ क्लोजेस भनेपछि हाम्रो के छ, V5 छ, V5लाई हामी केमा चेन्ज गर्नुपर्छ, V5 भनेपछि सिम्पल प्रेजेन्ट र सिम्पल प्रेजेन्टलाई हामी is am are plus V3मा change गर्नुपर्छ भनेपछि is the door close. अनि क्वेसन मार्कलाई हामी हटाउनु हुँदैन, क्वेसन मार्कलाई राख्नै पर्छ हाम्रो प्यासिभ भोइसमा पनि। अब इम्पेरेटिभ सेन्टेन्स भनेपछि क्लोज the door अनि let the, यसको एन्सर के हुन्छ, जस्तै यो फर्मुला याद राख्ने, let plus object plus be plus V3 भनेपछि इम्पेरेटिभ सेन्टेन्सको हामी बनाउँदाखेरि कमान्ड इम्पेरेटिभ सेन्टेन्समा तिमीहरूको सोद्धा जहिले पनि यस्तो कमान्ड भनेपछि कमान्ड दिने खालको क्वेसनहरू सोधिरहेको हुन्छ एससीको केसमा हेर्दाखेरि। अनि क्लोज the door, जस्तै क्लोज the door यहाँ एउटा इक्जाम्पल छ, क्लोज the डोरको तिमीहरू बनाउँदाखेरि यसको के हुन्छ, जस्तै यो फर्मुलामा जाने हो भने सबभन्दा पहिले लेट लेख्ने, अनि त्यसपछि अब्जेक्ट के छ हाम्रो डोर छ, डोर लेखेर अनि be plus V3, V3 हाम्रो क्लोजको V3 के हुन्छ, क्लोज हुन्छ। त्यस्तै के छ अपटेटिभ भनेपछि जुन सेन्टेन्समा हाम्रो विस, जुन सेन्टेन्समा हाम्रो विस झल्केको छ त्यस्ता सेन्टेन्सहरूलाई हामी के गर्छौँ त अपटेटिभ सेन्टेन्स भन्ने गर्छौँ। र त्यसको फर्मुला यो हो, रुल यो हो। जस्तै may God help you, may God help you भनेर एउटा सेन्टेन्स छ र यसको बनाउँदाखेरि हाम्रो यो फर्मुला अब युज गरौँ। जस्तै कि मे गड हेल्प युमा सबभन्दा पहिले मे लेखौँ, अनि अब्जेक्ट के छ हाम्रो यु छ, युलाई अगाडि, अनि फेरि बी, अनि त्यसपछि V3, V3 भनेपछि हेल्प्ड, खतम। अब हेरौँ, अब तिमीहरू कहाँ फस्ने गर्छौ त त्यो कुराहरू अब हेरिहालौँ। जस्तै कि हामीलाई जस्तै अब हामी मेनली केसमा के युज गर्दै थियौँ त बाई प्लस अब्जेक्ट युज गर्दै थियो, बाई प्लस सब्जेक्ट युज गर्दै थियो यस्तामा, जस्तै बाई अनु। अनि तिमीलाई अब हाम्रो सेन्टेन्समा नो दिएको छ, अब नो दिएको छ भने हामी बाईको सट्टा के युज गर्छौँ, टु युज गर्छौँ। सरप्राइज दिएको छ, सक जस्ता भर्बहरू दिएको छ भने त्यति बेला हामी के युज गर्छौँ, एट युज गर्छौँ। सेटिस्फाई प्लिज दिएको छ भने त्यति बेला हामी विथ युज गर्छौँ। कन्टेन्ट दिएको छ भने इन युज गर्छौँ। अब इक्जाम्पलको लागि जस्तै कि I yeah direct passive नै दिएको छ, अब जस्तै I am known to him, I was surprise at the result, she was pleased with our work, milk is contain in the bottle, यस्ता वर्डहरू हाम्रो भर्बहरू युज भएको छ भने हाम्रो केमा त सेन्टेन्समा भने त्यति बेला हामी बाईको सट्टा यीहरू युज गर्दा रहेछौँ। अब यस्तै गरी इन्भिजिबल सब्जेक्ट भनेपछि जस्तै कि पिपुल छ, समबडी छ, they, no one छ भने प्यासिभमा हामीलाई यी कुराहरू हामी राख्दैनौँ है। जस्तै somebody is knocking the door, जस्तै the door is being knock, अब हामी यहाँ बाई समबडी लेख्नु पर्दैन। अब तिमी यो कुराहरू पनि लेख्नु पर्दैन र लेख्छौ भने त्यो पनि हाम्रो मिस्टेक हुँदैन। अब डबल अब्जेक्ट छ भने त्यति बेला हामी के को युज गर्छौँ? जस्तै कि Ram gave me a book, अब यहाँ के छ, एउटा मी पनि एउटा अब्जेक्ट हुने भयो र अ बुक पनि एउटा अब्जेक्ट हुने भयो भने त्यति बेला हामी दुवैको प्यासिभ भोइस बनाइदिने। जस्तै कि अब एउटाको पनि बनाउँदा हुन्छ, तर तिमीलाई दुवैको आउँछ भने दुवैको बनाइदिने। अब जस्तै कि हामी आईलाई अब्जेक्ट मान्यौँ भने, आईलाई भनेपछि मीलाई अब्जेक्ट मान्यौँ भने त्यति बेला हाम्रो प्यासिभ के हुने गर्छ त? I was given a book by Ram. अब I was given कसरी भयो? जस्तै कि गेभ भनेपछि हाम्रो के हो? भिटु भयो। भिटुको हाम्रो के हुन्छ? वाज वेयर प्लस भित्री हुन्छ हाम्रो के त प्यासिभ बनाउँदाखेरि, र के हुन्छ? I was given a book by Ram हाम्रो प्यासिभ हुने भयो। त्यस्तै गरी a book was given to me by Ram, जबकि हामी अ बुकलाई भनेपछि बुकलाई जब हामी अब्जेक्ट मान्छौँ त्यति बेला हाम्रो प्यासिभ यो हुने गर्छ र दुवैमा हाम्रो टेन्सको चेन्ज भनेपछि सेम नै हुने गर्छ। अब जान्छौँ हामी इम्पर्सनल र इन्फिनिटिभ प्यासेज भनेपछि जब हाम्रो अब यस्ता सेन्टेन्सहरू जस्तै कि people say that he is a doctor, अब यस्ता सेन्टेन्सहरूलाई हामी कसरी प्यासिभ बनाउने त? जस्तै कि एउटा पाथ के छ? It is said that he is a doctor, direct बनाइदिने। अर्को he is said to be a doctor. अब तिमीले दुईवटा बनाउन सक्छौ योबाट। अब तिमीलाई जुन सजिलो लाग्छ त्यो बनाइदिने। जस्तै कि सबभन्दा सजिलो यही नै छ, जस्तै people says that he is a doctor, अब तिमीले डाइरेक्ट it is says that, अब he is a डक्टरको डक्टरलाई सेम नै राखिदिने। अब तिमीहरू गर्ने भनेपछि जुन तिमीलाई सजिलो लाग्छ त्यो गर्ने हो, र मलाई मेरो केसमा भनेपछि यो सजिलो हो र यहीबाट तिमीहरूले गर्दा पनि हुन्छ है। अब जान्छौँ अर्को, जस्तै कि यहाँ कौजेटिभ भर्ब युज भएको छ भने हाम्रो केमा त सेन्टेन्समा एक्टिभ भोइसमा, जस्तै कि तिमीहरू कौजेटिभ भर्ब भनेपछि थाहा नै होला, थाहा छैन भने हामी अगाडि गएर पढ्छौँ। जस्तै कि कौजेटिभ भर्ब युज भएको छ, जस्तै कि हेरौँ he made me play flute. अब जस्तै प्ले the flute छ भने अब हामी कौजेटिभ भर्ब छ भने त्यति बेला हामी प्यासिभ बनाउँदाखेरि टु युज गर्छौँ। जस्तै कि अब यहाँ मी भनेपछि हाम्रो अब्जेक्ट भयो, the flute भनेपछि पनि हाम्रो अब्जेक्ट भयो। अब दुवैको केस बनाउँदाखेरि मैले यहाँ मीलाई अब्जेक्ट लिएको छु। अब आई भनेपछि अब्जेक्ट भयो, मीकोलाई चेन्ज गर्ने हो भने अब्जेक्टलाई सब्जेक्ट बनाउँदाखेरि आई हुन्छ। त्यति बेला हामी मेड छ, मेड भनेपछि हाम्रो भिटु हुने भयो, भिटुलाई चेन्ज गर्दाखेरि वाज वेयर भित्री, अनि वाज अनि मेडको भित्री मेड नै, अनि टु प्ले the flute भयो। अब एउटा हेरौँ, युज बिङ प्लस भित्री कहिले त जिरन्डको केसमा भनेपछि I love somebody helping me. अब यस्ता क्वेसनहरू तिमीहरूलाई सोध्ने गर्छ। अब भनेपछि यस्ता हेल्पिङ मी युज भएको छ भने जस्तै यस्ता I love somebody helping me, मलाई हेल्प गर्दा, कसैले मलाई हेल्प गर्दा म के भन्छ, I love help somebody helping me भनेपछि म माया गर्छु कसैले मलाई हेल्प गरोस् भनेर। अब यस्ता क्वेसनहरूलाई सल्भ गर्दाखेरि, यस्ता क्वेसनलाई प्यासिभ बनाउँदाखेरि अब यो फर्मुला युज गर्ने, युज बिङ प्लस भित्री भनेपछि आई लभलाई सेम लेख्ने सुरुको, अनि समबडीलाई उडाइदिने, अनि बिङ प्लस हेल्प लेखिदिने, खतम। अनि मीलाई पनि हटाइदिने, मीलाई केमा हटाउने होइन, यो मी भनेपछि हाम्रो अब्जेक्ट हुने भयो र अब्जेक्टलाई हामी सब्जेक्ट बनाउने जुन चाहिँ हाम्रो आई हुने भयो भनेपछि I love being helped. अब जाउँ केमा त प्र्याक्टिसमा। अब प्र्याक्टिस तिमीहरूले गर्ने, प्र्याक्टिस गरिसकेपछि म एन्सर की भनिदिन्छु कहाँ छ, यहाँ एन्सर की छ, यहाँबाट मिलाउने ठिक छ कि छैन भनेर। अब जान्छौँ हामी रिपोर्टेड स्पिच। रिपोर्टेड स्पिच भनेपछि डाइरेक्ट र इन्डाइरेक्ट स्पिच। अब डाइरेक्ट स्पिच भनेपछि के हो? डाइरेक्ट स्पिच भनेपछि जुन चाहिँ एक्ज्याक्ट वर्ड छ त्यसलाई कमाको कमा र इन्भर्टेड कमाको बिचमा राख्छौँ भने त्यसलाई हामी डाइरेक्ट स्पिच भन्ने गर्छौँ। इन्डाइरेक्ट स्पिच भनेपछि अब कसैले मलाई भन्यो, जस्तै कि he said to me, उसले मलाई भन्यो, मैले डाइरेक्ट तिमीलाई भनिरहेको छु भने I come to school tomorrow. अब मेरो अगाडि छ कुनै केटा, उसले मलाई भनिरहेछ, त्यति बेला हामी डाइरेक्ट भनेपछि कुन कसैले भनिरहेछ मेरो सामनेमा, अब त्यो कुराले म जस्तै तिम्रो साथीले कुनै कुरा तिमीलाई भन्छ क्लासमा, त्यति बेला तिमी जति बेला उसले भनिरहेछ ऊ डाइरेक्ट जति बेला उसले भनिरहेछ तिमीलाई त्यो कुरा, त्यो भयो डाइरेक्ट स्पिच। अब त्यो साथीले भनेको कुरा तिमी अर्को साथीलाई सुनाउँछौ भने त्यति बेला त्यो हाम्रो भयो इन्डाइरेक्ट स्पिच, खतम। अब अरू जान्छ, अब चार पिलरहरू के के हुनु हाम्रो डाइरेक्ट स्पिचका भनेपछि एउटा रिपोर्टिङ भयो, अनि कनेक्टिभ वर्ड जस्तै द्याट हुने भयो, अनि पर्सन सिफ्ट भनेपछि पर्सनलाई चेन्ज गर्नु पऱ्यो, अनि टाइमलाई चेन्ज गर्नु पऱ्यो। यी चारवटा पिलर्स भयो हाम्रो के त यो रिपोर्टेड स्पिचको, जुन चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो। अब यो फ्रेमवर्क SON भन्ने फ्रेमवर्क बुझ्नु पऱ्यो, अनि त्यसपछि हामीले चेन्ज गर्नु पऱ्यो। जस्तै फर्स्ट पर्सन जुन छ, फर्स्ट पर्सन एस भनेपछि फर्स्ट पर्सन, एस भनेपछि फर्स्ट पर्सन, फर्स्ट पर्सन जुन छ त्यो सब्जेक्ट अनुसार चेन्ज हुन्छ। अब्जेक्ट सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज हुन्छन्। अनि थर्ड पर्सन भनेपछि no change, third person change हुँदैन। जस्तै एक्जाम्पलको लागि यहाँ हेरौँ, she asked him what are you doing for me. अब यहाँ छ सी आस्क्ड हिम, यो त सेम नै हुने भयो, यहाँसम्म के हो सेम नै हुने भयो। अब यहाँबाट कुरा आउँछ what पनि हाम्रो यो वाट कसरी भयो, यी कुराहरू अगाडि गएर पर्नेछ। अब what he was doing, he भनेपछि के अनुसार चेन्ज हुने भयो, ही भनेपछि हाम्रो कुन person, third person, third person change हुने, थर्ड पर्सन चेन्ज हुने भएन। र was doing for her, her भनेपछि कहाँ छ फेरि, मी भनेपछि हाम्रो के हुने भयो त यो अनुसार चेन्ज हुने भयो। मी, यहाँ मी छ, मी भनेपछि फर्स्ट पर्सन, फर्स्ट पर्सन के अनुसार सब्जेक्ट अनुसार, सब्जेक्ट के छ हाम्रो यहाँ सी, सी भनेपछि हाम्रो सब्जेक्ट हुने भयो। अनि यु भनेपछि हाम्रो के हुने भयो अब्जेक्ट हुने भयो। यहाँ भनेपछि यो बनाएको लागिरहेछ मलाई, मिस्टेक छ, यो हेर्ने एकचोटि। अब जान्छौँ हामी टाइम, टाइमलाई कसरी चेन्ज गर्ने, जस्तै V1 र V5 दिएको छ भने त्यसलाई V2मा चेन्ज गर्ने डाइरेक्टबाट इन्डाइरेक्ट बनाउँदाखेरि, र इन्डाइरेक्टबाट डाइरेक्ट बनाउँदाखेरि पनि हामीले V2लाई V1 वा V5मा चेन्ज गर्नुपर्छ। र V2लाई V2 छ भने हाम्रो सेन्टेन्समा त्यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट बनाउँदाखेरि ह्याड V3मा चेन्ज गर्नुपर्छ। अनि is MR छ भने वाच वेयरमा चेन्ज गर्नुपर्छ, ह्याज have छ भने ह्याडमा, will स्याल छ भने वुड सुडमा चेन्ज गर्नुपर्छ। अब टाइमहरू छन्, जस्तै टु डेट छ भने त्यसलाई that डेमा चेन्ज गर्नुपर्छ, टुमरो छ भने the next डेमा, अनि यस्टरडे छ भने the previous डेमा, here छ भने there, this वा दिस छ भने that दोजमा चेन्ज गर्नुपर्छ। अब रिपोर्टेड स्पिचलाई तिमीले एउटा टाइम मेसिन जस्तै लिन सक्छौ। टाइम मेसिन भनेपछि तिमीले जुन कुरा अरूलाई भनिरहेको छौ, जुन कुरा अरूलाई भनिरहेको छौ त्यो त तिमीले पास्टमा भन्छौ। जस्तै मैले त्यहाँ साथीको केस भनेको थिएँ, साथीले तिमीलाई कुनै कुरा भन्छ त्यति बेला त्यो भयो डाइरेक्ट स्पिच, र तिमीले अरू साथीलाई त्यो कुरा भनिरहेको छौ भने त्यो त तिमीले पास्टमा भन्छौ नि, किनकि त्यो कुरा त बितिसकेको छ है। अब जान्छौँ अरूमा, अर्को के के कुरा पाँच डोर रिपोर्टेड स्पिच के के छ, जस्तै assertive sentence, interrogative, imperative, optative र एक्सक्लामेटरी, यो पाँचवटा कुराहरू अब हामीले पढ्नु पऱ्यो। अब एसर्टिभ सेन्टेन्स छ भने त्यति बेला हामी टोल्ड वा सेड हुन्छ, टोल्ड वा सेडलाई टोल्ड वा सेड प्लस that हामीले युज गर्छौँ। यहाँ कहाँ त त्यो एक्जाम्पलमा बुझ्छौँ, पहिला यो बुझिहालौँ। इन्टरोगेटिभ सेन्टेन्स छ भने आस्क्ड प्लस if वा वेदरलाई चेन्ज गर्छौँ। इन्टरोगेटिभ सेन्टेन्स भनेपछि do are भनेपछि आर भनेपछि कुनै वर्डबाट कुनै भर्बबाट सुरु भएको सेन्टेन्सलाई हामी इन्टरोगेटिभ सेन्टेन्स वा क्वेसन भन्ने गर्छौँ। र स्टेटमेन्ट एसर्टिभ सेन्टेन्स भनेपछि स्टेटमेन्ट डाइरेक्ट स्टेटमेन्ट हुने भयो। अनि यस्तो कुराहरू भनेपछि इन्टरोगेटिभ सेन्टेन्सहरू भनेपछि क्वेसन छ भने त्यति बेला हामी इफ वा वेदरको युज गर्ने गर्छौँ। र if WH question छ भने हाम्रो डब्लुएच क्वेसन छ भने त्यति बेला हाम्रो कमा जुन छ त्यो डब्लुएच वर्डबाट नै हट्ने गर्छ। भनेपछि यो इन्भर्टेड कमा जुन छ त्यो डब्लुएच क्वेसनबाट नै हट्ने गर्छ। र अरू छ इम्पेरेटिभ सेन्टेन्स। इम्पेरेटिभ सेन्टेन्स भनेपछि कमान्डहरूलाई कुनै कमान्ड दिइरहेछौँ भने त्यति बेला हामीले त्यस्तो सेन्टेन्सलाई इम्पेरेटिभ सेन्टेन्स भन्ने गर्छौँ। र जुन कुरा हाम्रो त्यो सेन्टेन्समा व्यक्त भएको छ, जुन कुरा हाम्रो सेन्टेन्सले बताउन खोजिरहेछ र त्यही सेन्टेन्स अनुसारको हामीले यहाँ भर्ब युज गर्छौँ। त्यो अर्डर दिन खोजिरहेछ भने अर्डर टु वा not to use गर्छौँ। भनेपछि क्वेसन हाम्रो क्वेसनको स्टेटमेन्ट जो छ त्यो नेगेटिभ छ भने त्यति बेला not to use गर्छौँ र पोजिटिभ छ भने टु युज गर्छौँ। र रिक्वेस्ट गरिरहेछ भने रिक्वेस्टेड युज गर्छौँ है। अब अप्टेटिभ भनेपछि विस्ड, प्रे, विसेस गर्ने खालको क्वेसनहरू भनेपछि स्टेटमेन्टहरू जुन छ त्यसलाई हामी अप्टेटिभ भन्ने गर्छौँ। र यस्ता क्वेसनहरूलाई यस्तामा यसलाई पनि हामीले सेन्टेन्समा जुन भन्न खोजिरहेछ त्यसअनुसार हामीले युज गर्छौँ। भनेपछि यहाँ भर्बहरू जुन छ जस्तै you wished गर्न खोजिरहेछ भने हाम्रो सेन्टेन्समा त्यति बेला विस्ड युज गर्छौँ र प्रे गरिरहेछ भने सेन्टेन्समा त्यति बेला प्रे युज गर्छौँ र प्लस that use गर्छौँ। र एक्सक्लामेटरी सेन्टेन्स भनेपछि इमोसन बताउने सेन्टेन्सहरूलाई हामी एक्सक्लामेटरी सेन्टेन्स भन्ने गर्छौँ। र जुन इमोसन हाम्रो सेन्टेन्समा व्यक्त भएको छ त्यही अनुसारको यहाँ भर्ब युज गर्छ। खुसी युज भएको छ भने खुसी हुने कुराहरू युज भएको छ भने सेन्टेन्समा भएको छ भने त्यति बेला एक्सक्लेम्ड विथ जोय युज गर्छौँ र दुःखी हुने कुरा भइरहेछ भने एक्सक्लेम्ड विथ सरो युज गर्छौँ, त्यसपछि that use गर्छौँ। अब यो एसर्टिभ भनेपछि इन्टरोगेटिभ सेन्टेन्स जुन छ, इन्टरोगेटिभ सेन्टेन्स, अब योमा त क्वेसन मार्क युज भएको हुन्छ र हामी जब यसलाई रिपोर्टेड स्पिच भनेपछि डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज गर्छौँ त्यति बेला यसको जुन क्वेसन मार्क छ त्यो हट्छ। भनेपछि यो इम्पोर्टेन्ट कुरा भन्नु भने भयो र तिमीले चेन्ज गर्दाखेरि पनि त्यसको क्वेसन मार्क हामीले हटाउनुपर्छ। अब जान्छौँ अब कस्ता कुराहरूमा हाम्रो भर्ब चेन्ज हुँदैन, जस्तै कि युनिभर्सल ट्रुथ छ, जेनरल फ्याक्टहरू भन्ने कुराहरू छ भने हाम्रो टेन्स जुन छ सधैँ सेम नै रहन्छ। जस्तै इक्जाम्पलको लागि Ram said honesty is the best policy भनेपछि यस्तामा हामीले राम सेड that अनि honesty is the best policy नै लेख्नु पऱ्यो। यस्ता वर्डहरू भनेपछि युनिभर्सल ट्रुथहरूमा सेन्टेन्सहरूमा हामीले चेन्ज गर्नु परेन भर्बलाई। अब प्रेजेन्ट र फ्युचर रिपोर्टिङ भर्ब, प्रेजेन्ट अनि फ्युचर रिपोर्टिङ भर्ब छ भने त्यति बेला हामीले त्यसलाई चेन्ज गर्नु परेन। He says भनेपछि रिपोर्टिङ भर्ब भनेपछि यहाँ सुरुको he says to me, सेज भनेपछि रिपोर्टिङ भयो भने भयो। यहाँको फेरि नहेरिहाल्ने, यहाँको हेर्ने। He says to me I will come to meet you भनेपछि he tells me that he will come to meet you. Reporting भयो यहाँको र यहाँको जब हाम्रो प्रेजेन्ट वा फ्युचरमा छ भने त्यति बेला हामी त्यसलाई चेन्ज गर्दैनौँ, केलाई त? भर्बलाई। अब जान्छौँ हामी एक्सर्साइजमा। यहाँ एक्सर्साइज अनि यहाँ हाम्रो एन्सर की हेर्ने, पहिला एक्सर्साइज गर्ने अनि त्यसपछि एन्सर की हेर्ने। यस्तै क्वेसनहरू। अब हेरौँ, यो पनि हाम्रै के को हो फेरि, यो पनि हाम्रो के को हुने भयो त? यो पनि हाम्रो प्यासिभ भोइस र एक्टिभ भोइस, प्यासिभ भोइसको, अनि अहिले जुन पढ्यो हाम्रो इन्डाइरेक्ट स्पिच, डाइरेक्ट स्पिच, त्यसको हाम्रो हुने भयो यो एक्सर्साइज। अब त्यसको जुन एन्सरहरू छन् त्यो यहाँ दिएको छ। पहिला यो गर्ने अनि त्यसपछि एन्सर यहाँ हेर्ने, के के एन्सर छ भनेर हेर्ने। अब जान्छौँ अगाडि। अब अगाडिमा अब अर्कोमा जान्छौँ अनि अर्कोमा के छ, कुन ग्रामर छ त्यो पढेर हामी एन्ड गर्छौँ आजको भिडियो। अब छ हाम्रो कन्डिसनल, अनि त्यस कन्डिसनल पछि हाम्रो कनेक्टिभ्स र रिलेटिभ क्लज पढ्नेछौँ, अनि कजेटिभ भर्ब, अनि त्यसपछि फाइनल रिभिजन गर्नेछौँ, अनि त्यसपछि भिडियोलाई एन्ड गर्नेछौँ। अब जान्छौँ हामी कन्डिसनलमा। कन्डिसनल भनेपछि हाम्रो चार किसिमको हुन्छ, टाइप 0, टाइप 1, टाइप 2 अनि टाइप 3। टाइप 0 भनेपछि हाम्रो युनिभर्सल ट्रुथ हुने कुराहरू र यसको जुन हाम्रो के हुन्छ स्ट्रक्चर हुन्छ, सेन्टेन्सको स्ट्रक्चर हुन्छ। जस्तै if simple present छ भने सिम्पल प्रेजेन्ट युज हुन्छ। कति बेला त? जब दुवै कुरा युनिभर्सल ट्रुथ भनेपछि युनिभर्सल ट्रुथ छ भने। अब टाइप वानमा त्यसकै अपोजिट भनेपछि सिम्पल प्रेजेन्ट नै हुन्छ, तर त्यो कुरा पोसिबल छैन, त्यो कुरामा के के बाधा 100% पोसिबल छैन भने त्यति बेला हामी will, can, may plus V1 use गर्ने गर्छौँ। जस्तै इक्जाम्पलको लागि if you hit water अनि कामा it boils भनेपछि तिमीले वाटरलाई हिट गर्यो भने त यो त जम्दैन, यो त हिट बोइल नै हुन्छ। भनेपछि यो के हो त? 100% ट्रुथ हुने कुराहरू भयो। तर यसमा हामीले simple present, if simple present comma simple present नै युज गर्ने गर्छौँ। र जुन कुरा हाम्रो पोसिबल हुने छैन, केही डाउट छ, त्यस्ता कुराहरूमा छ भने त्यति बेला he, can, will, may plus V1 जस्ता भर्बहरू हामी युज गर्ने गर्छौँ अर्को सेन्टेन्समा। भनेपछि अर्को सेन्टेन्समा हामीले युज गर्ने अर्को सेन्टेन्स भनेपछि main clause, if clause, if लागेको सेन्टेन्सलाई हामी if clause भन्ने गर्छौँ भने अर्को जुन सेन्टेन्स हुन्छ त्यसलाई हामी मेन क्लज भन्ने गर्छौँ। अब इफ क्लजमा तिमीहरूको सिम्पल पास्ट छ भने, इफ क्लजमा यदि तिमीहरूको सिम्पल पास्ट छ भने त्यति बेला would, could might plus V1 use गर्ने गर्छौँ। र इफ क्लजमा पास्ट पर्फेक्ट छ भने, पास्ट पर्फेक्ट भनेपछि ह्याड प्लस V3 छ भने त्यति बेला would have, could have plus V3 use गर्ने गर्छौँ। त्यो कुरा बुझ्यौ? जस्तै I were a bird, I were a bird भनेपछि, I were a bird भनेपछि के त? वेयर भनेपछि यहाँ के हो? सिम्पल पास्ट हो, पास्ट हो, सिम्पल पास्ट। र अर्को सेन्टेन्समा भनेपछि मेन क्लजमा हामी के युज गर्छौँ? वुड प्लस V1 use गर्छौँ। र यो जुन तिमी वेयर हेरिरहेछौ, I were हेरिरहेछौ, आईसँग त कहिले त वेयर लाग्दैन, तर हाम्रो कन्डिसनल सेन्टेन्समा मात्रै यस्तो आईसँग वेयर लाग्छ र जेनरल केसमा हाम्रो आईसँग के लाग्छ? वाज लाग्छ। यति बुझिराख्ने। अब यो त हाम्रो रुल। अब जान्छौँ यसको एक्सर्साइजमा। एक्सर्साइज पछि पहिला पनि एक्सर्साइज गर्नुभन्दा पहिला यो बुझिहालौँ। जस्तै अनलेस छ, अब तिमीलाई यो अनलेस जुन छ, अनलेसले हामीलाई सेन्टेन्सलाई के बनाइदिन्छ? नेगेटिभ बनाइदिन्छ। र अनलेस पछि कहिले पनि तिमीले डोन्ट वा डजन्ट यस्ता कुराहरू वर्ड युज गर्नु परेन। जब तिमीलाई अनलेस हामीले सेन्टेन्समा अनलेस युज गरिदियो र त्यो सेन्टेन्स नेगेटिभ भनिदियो। जस्तै कि unless he work hard he cannot pass the exam. अब तिमीले यहाँ पनि तिमीले यदि डजन्ट वर्क हार्ड बनाइदियो भने यो हाम्रो रङ भयो। यस्तो तिमीहरू नगर्ने, जब तिमीहरू अनलेस हेर्छौ त्यति बेला हाम्रो सेन्टेन्स नेगेटिभ भइदिन्छ, बुझ्यौ? अब जान्छौ अर्कोमा। अब हेर, अब हामीले इफको साटो हामीले टाइप 3 कन्डिसनल, यो टाइप 3 त यो हुने भयो। टाइप 3मा हामीले इफको साटो कहाँ गयो त्यो फेरि, इफको साटो हामीले ह्याडको युज गर्न सक्छौँ। यो तिमीहरूले याद राख्ने, जुन चाहिँ एक्सेप्सन छ त्यो कुरालाई मेनली फोकस गर्ने, याद राख्ने, र त्यहीबाट क्वेसन हामीलाई सोधिरहेको हुन्छ। अब तिमीले के गर्न सक्छौ, टाइप 3 कन्डिसनल जुन छ त्यस ठाउँमा हामीले ह्याडको युज गर्न सक्छौँ र त्यही मिनिङ त्यो ह्याडले पनि दिइरहेको। जस्तै एक्जाम्पल हेर्नु भने had Ellen paid more attention in the class he would not have needed tuition. खतम, यति कुरा बुझ्यौ? जाउँ अब अगाडि, जुन चाहिँ एक्सेप्सन छ त्यसलाई मजाले बुझिराख्ने। अब यो क्वेसनहरू छ, if you heat water it के हुन्छ? It melts है, टाइप 0। अब क्वेसन 2 के छ? प्रोबेबल क्वेसनहरू छन्। अब if he be you I would buy that house भनेपछि if he be would buy भनेपछि के हो त? कस्तामा युज, कस्तो सेन्टेन्समा युज हुन्छ त? जब हाम्रो फर्स्ट भनेपछि इफ क्लजमा हाम्रो के हुन्छ? इफ क्लजमा हाम्रो के हुन्छ? V2 हुन्छ भनेपछि सिम्पल पास्ट हुन्छ। त्यति बेला हाम्रो अर्को सेन्टेन्स मेन क्लजमा हाम्रो हुने गर्छ वुड प्लस V1। अब यहाँ वेयर हुने सबको एन्सर दिएकै छ, तिमीहरू हेर्ने। अब जाउँ अर्को, रिलेटिभ क्लज, रिलेटिभ क्लज हेरौँ के के छ र। अब रिलेटिभ क्लजमा हामीले मेनली तिन चारवटा कुराहरू पढ्ने भयो, जस्तै हुम, हुज अनि हुज, who, हुम अनि हुज, यस्ता तिनवटा कुराहरू पढ्ने हुनुपर्छ। अनि प्लेसहरूलाई बताउनको लागि वेयर, अनि टाइमलाई बताउनको लागि वेन, अनि थिङ्स अनि एनिमललाई बताउनको लागि which, that, it भनेपछि 1 2 3 4 5 6 7वटा कुराहरू पढ्नु पऱ्यो। अब हेरौँ, अब हु हामीले कहाँ युज गर्छौँ त? जहाँ हाम्रो पर्सनको कुरा भइरहेको हुन्छ त्यहाँ हामीले हुको युज गर्छौँ। अनि हुम पनि हामीले पर्सनकै केसमा गर्छौँ, तर यहाँ एक्जाम्पलबाट तिमीले कन्फर्म मतलब बुझ्न सक्छौ। जस्तै हेरौँ, यहाँ एउटा एक्जाम्पल छ, a bricklayer is a person who builds house, भने ब्रिकलेयर एउटा पर्सन हो जसले घर बनाउँछ। अब नेपालीमा कन्भर्ट गरेर तिमीहरूलाई बुझ्नु पऱ्यो, जसले गर्दा तिमीहरूलाई सजिलो बनाउँछ र यहाँ हामीले के युज गर्छौँ त्यो हामीलाई मतलब दिमागमा आउन सक्छ। अब यसको मिनिङ हामीले पहिला बुझ्नु पऱ्यो। हु भनेपछि यस्तो रिलेटिभ क्लजको केसमा भनेपछि जो वा को हुन्छ, अनि हुम भनेपछि कसलाई अनि जसलाई, यसको मिनिङ त्यो हुने भयो। हुज भनेपछि कसको वा जसको हुन्छ, अनि वेयर भनेपछि कहाँ जहाँ, वेन भनेपछि कहिले जहिले, अनि विच भनेपछि के जे, अनि द्याट भनेपछि पनि के जे। अब सबैको मिनिङ त तिमीहरूलाई थाहा भयो। अब तिमीहरूले नेपालीमा ट्रान्सलेट गर्यो भने त्यति बेला नेपालीमा ट्रान्सलेट गरेर तिमीहरूले दिमागमा आउन सक्छ कि अब के युज गर्छ। अब डाइरेक्ट हामीहरू एक्जाम्पलबाट नै हेरौँ के युज हुन्छ भनेर। The man is wearing a red cap is my brother. अब एउटा केटा छ, अब त्यसले एउटा कालो रेड रातो टोपी लगाएको छ, त्यो चाहिँ मेरो ब्रदर हो भनेपछि the man त्यो मान्छे द मान्छे जसले रेड क्याप लगाएको छ त्यो चाहिँ मेरो ब्रदर हो भनेपछि यहाँ अब अप्सनमा हेर्नुपर्ने which त यहाँ पर्सन छ, पर्सनको केसमा विच त लाग्ने भएन, किनकि विच भनेपछि हाम्रो एनिमल अनि थिङ्सको अब्जेक्टको केसमा लाग्छ। हुम भनेपछि अनि हुम अनि हु बच्छ, अब दुईवटा कुरा। अब हुम भनेपछि कसलाई जसलाई हुन्छ। अब यहाँ त हामीले यसलाई ट्रान्सलेट गऱ्यौँ भने जो केटा जसलाई त यहाँ हुँदैन, कसलाई वा जसलाई त हुँदै हुँदैन, किनकि यहाँ तिमीले ट्रान्सलेट गरेर हेऱ्यौ भने जस्तै कि अ रेड क्याप, जसले एउटा केटा छ जसले रेड क्याप भनेपछि रातो टोपी लगाएको छ, त्यो मेरो के ब्रदर भनेर भनेपछि दाजु वा भाइ जे भनौँ। हुज भनेपछि कसलाई जसलाई, कसलाई जसलाई यहाँ हुज नै हुने भएन र त्यस्तो साटोमा हामी who use गरिदिन्छौँ। यो भर्बले के छ सब्जेक्ट जनाइरहेछ, यहाँबाट तिमीहरू बुझ्न सक्छौ। अब छ यो गर्नुभन्दा पहिले यहाँ हेरिहालौँ। रिजनलाई जनाउने हाम्रो कन्जक्सनहरू यहाँ के के छ, because as since. Because पछाडि हाम्रो रिजन लाग्छ, रिजन त्यो पनि कस्तो खालको सब्जेक्ट भर्ब अब्जेक्ट भएको वाला रिजन लाग्छ। र हाम्रो यहाँ के भयो because of भनेपछि because अफले पनि रिजन जनाउने गर्छ, तर because of पछाडि हाम्रो नाउन फ्रेज, नाउन फ्रेज भनेपछि जस्तै हिज, हिम होइन, हिज होइन, हर, त्यसपछि माइन, यस्ता कुराहरू जहाँ युज मतलब because of पछाडि हिज, हर, माइन अनि त्यसपछि अरू जे जे छ त्यो लाग्ने गर्छ। अब यहाँ एउटा क्वेसन गरौँ, त्यसपछि तिमीहरूलाई थाहा लागिहाल्छ। जस्तै the match was cancelled because of the rain. The rain भनेपछि यो नाउन वा नाउन फ्रेज लाग्ने गर्छ। रेन भनेपछि नाउन हो, अनि हिज वा हिज, हर यिनीहरू जे भयो त्यसलाई हामी P1 भन्ने गर्छौँ, पोसेसन भन्ने गर्छौँ र त्यसलाई हामी नाउन फ्रेज पनि भन्ने गर्छौँ। अब अर्को छ हाम्रो although even though. Although even though भनेपछि हाम्रो अब तिमी कुनै काम गर्न खोजिरहेछौ, अब त्यसको उल्टो रिजल्ट तिमीले पायो भने त्यति बेला हामी although even though though use गर्छौँ। अब हेरौँ, जस्तै एउटा केटा छ, अब त्यो केटाले पुरा साल पढेन तर एससीमा उसले 4 GPA ल्यायो, एससीमा उसले के ल्यायो 4 GPA ल्यायो भने यो के भयो त, पुरा साल तिमीले हेऱ्यौ त्यसलाई खेलेको पुरा कुदेको र त्यसले के गर्यो 4 GPA ल्यायो, यो त के भयो अनएक्सपेक्टेड रिजल्ट भयो। त्यस्तो अनएक्सपेक्टेड रिजल्टमा हामीले although even though though use गर्ने गर्छौँ। जस्तै although his leg is broken भनेपछि उसको खुट्टा भाँचेको छ त्यो पनि ऊ फास्ट दौडिरहेछ, फास्ट दौडिरहेछ भनेपछि यो के भयो त अनएक्सपेक्टेड रिजल्ट भयो। अब because of त मैले बुझाइदिएँ। अनि अब जान्छौँ in spite of. In spite of पनि हाम्रो यही because of जस्तै हो, यसमा पनि हामीले त्यही पोसेसन वा नाउन युज गर्ने गर्छौँ। अब जान्छौँ केमा त हाम्रो एक्सर्साइजमा। एक्सर्साइज गर्नुभन्दा पहिले एक दुईवटा रुल छ त्यो पनि हेरिहालौँ। रुलमा के के छ त, जस्तै कनेक्टिभ, जस्तै not only but also वाला जुन केस छ, जस्तै not only Ram but also, यस्ता जुन रुलहरू छन् त्यसलाई तिमीहरूले एक्जाम्पलबाट नै बुझ्नुपर्छ वा धेरै एक्जाम्पलहरू हेऱ्यौ भने अनि मात्रै तिमीहरू यस्ता रुलहरू तिमीहरूले गर्न सक्छौ। यसको कुनै अरू फर्मुला छैन, अरू नियम छैन। जस्तै तिमीहरूले मान यस्ता रुलहरू जुन छ त्यसलाई इक्जाम्पलबाट नै बुझ्नुपर्छ। अब आइदर अर नाइदर नर जुन छ त्यसलाई पहिला आइदर भनेपछि हाम्रो सब्जेक्टभन्दा अगाडि अनि सब्जेक्ट भनेपछि सब्जेक्ट लगाइदिने, अनि त्यसपछि अर्को जुन सब्जेक्ट छ त्यसपछि अर अनि लगाइदिने। आइदर अरको नेगेटिभ तिमीलाई नाइदर नर हुन्छ, तिमीहरूले त्यसमा पनि मैले पढाइदिएको भनेको छु सायद सब्जेक्ट भर्ब एग्रिमेन्टमा। अनि सब्जेक्ट भर्ब एग्रिमेन्ट ट्रान्सफर्मेसनको केसमा पनि यो आइदर अरको नेगेटिभ नाइदर नर हुन्छ, यो पनि बुझ्नु पऱ्यो। अनि the so that भनेपछि यसको एउटा रुल छ, सो पछाडि जहिले पनि अब्जेक्टिभ लाग्छ, द्याट पछि क्लज, क्लज भनेपछि हाम्रो सेन्टेन्सको कुरा हुने भयो, सो पछाडि जहिले पनि एडजेक्टिभ। जस्तै एक्जाम्पलको लागि she was so nervous, nervous भनेपछि हाम्रो एडजेक्टिभ हुने भयो, अनि द्याट पछाडि हाम्रो क्लज, क्लज भनेपछि सेन्टेन्स। अब यी रुलहरू पनि तलको, जस्तै in order to, in order to पछाडि जहिले पनि V1 लाग्छ, अनि so that subject can could जस्ता यो जुन स्ट्रक्चर छ यो स्ट्रक्चर हेर्ने, अनि स्ट्रक्चरमा बेस भएको यहाँ एउटा एक्जाम्पल छ त्यो पनि हेर्ने, त्यो सिम्पल कुराहरू छन्। र मेन जुन हाम्रो यो तिन चारवटा छ स्ट्रक्चरहरू, कहाँ गयो त्यो फेरि यो because of, अनि even though, although, in spite of, यिनीहरू हाम्रो मेन कुराहरू हुने भयो। अनि इन अर्डर पछाडि जहिले पनि V1 लाग्छ, त्यो याद राख्ने, इन अर्डर जहिले पनि आयो त्यस पछाडि V1 लगाइदिने। अब यहाँ सल्भ पनि गरेको छ र क्वेसन पनि छ, आफैले पनि हेर्ने अनि त्यसपछि प्र्याक्टिस गर्ने। अब जान्छौँ हामी कजेटिभ भर्ब। कजेटिभ भर्ब भनेपछि हाम्रो तिन चारवटा छ है, तिनवटा मेक, गेट अनि have. Have पछाडि अब हेर, मेकलाई मैले एम मानिदिएँ, जीलाई मैले जी मानिदिएँ, अनि एचलाई मैले एच माने, एचलाई मैले एच माने, ह्याभलाई हामी ह्याभलाई एच मानिदिएँ। अब मेक पछाडि जहिले पनि तिमीलाई मेक पछाडि एजेन्ट, एजेन्ट भनेपछि जुन चाहिँ लिभिङ थिङ्स छ, जुन चाहिँ लिभिङ थिङ्स छ भने एमए, यस्तो एउटा रुल बनाइदियो नि त, MA V1, GA to V1, to V1, अनि एचए V1, अनि जी वा एचओ, जी स्ल्यास एच, अनि अब्जेक्ट छ भने अब्जेक्ट भनेपछि नन लिभिङ, यति बेला हाम्रो V3 हुन्छ। यो रुल याद राख्ने। एमए भनेपछि मेक प्लस एजेन्ट छ भने V1, J get plus agent छ भने to plus V1, H plus agent छ भने V1, जी वा एचओ, जी स्ल्यास एचओ छ भने त्यति बेला हाम्रो V3 हुन्छ। जी भनेपछि गेट, एच भनेपछि ह्याभ, अनि अब्जेक्ट भनेपछि नन लिभिङ थिङ्स छ भने हाम्रो V3 हुन्छ। यहीमा बेस भएर तिमीहरूलाई ट्रिक भयो, ट्रिक याद राख्ने र गर्ने। अब छ यहाँ क्वेसनहरू, जस्तै the principal got the student, GA to V1 लगाइदिने, जी वा एचओ, जी मा एयर भनेपछि नन लिभिङ हुने हो, जी वा एचओ V3 लगाइदिने। अनि his father makes, his father भनेपछि मेक्स हिम, एमए, ए भनेपछि के छ, हिम भनेपछि एजेन्ट हुने भयो, MA V1, had her sari, her sari भनेपछि नन लिभिङ हुने भयो, नन लिभिङ भनेपछि अब्जेक्ट, एचओ के हुने भयो, V3 हुने भयो, V3 लगाइदिने। अब छ अर्को क्वेसनहरू। अब यहाँ हेरौँ, this is the place, अब एउटा खाली ठाउँ छ, we can fill the pot. अब प्लेसमा हामीले के थाहा थियो त, के लाउनु पर्छ, वेयर लाउनु पर्छ, वेयर लगाइदिने। अब the weather was bad, the flight was delayed. अब वेदर के छ, ब्याड छ, त्यो कारणले हाम्रो फ्लाइट डिलेड भयो। अब because the weather is bad, the flight was delayed. अब because of लाउनुभन्दा पहिले तिमीलाई के बुझ्नु पऱ्यो, because of पछाडि नाउन हुन्छ वा नाउन फ्रेज हुन्छ, तर यहाँ हाम्रो पुरा सेन्टेन्स दिएको छ, सब्जेक्ट भर्ब अब्जेक्टवाला सेन्टेन्स दिएको छ भने हामी because लाउने गर्छौँ। अब त fill in the blanks, fill in the blanks भनेपछि अनलेस you, अब यहाँ ब्राकेटमा work hard you won't pass. यो अब हेरौँ, यो कन्डिसनलको, कन्डिसनलमा पनि हाम्रो टाइप वानमा हामीले के थियो, फर्स्टमा हाम्रो सिम्पल प्रेजेन्ट छ भने त्यसमा हामीले के लाउनुपर्छ, will, can, मे जस्ता कुराहरू लाउनुपर्छ। अब भनेपछि यहाँ के लाउनु पर्यो हामीलाई, वर्कको युमा के लाग्छ, V1 लाग्छ, V1मा हामीले वर्क लगाइदिने। अब my mother got me, GA to V1, यो ट्रिक याद राख्ने, यो मजेदार ट्रिक छ, योमा एक सेकेन्ड पनि लाग्दैन तिमीहरूलाई सल्भ गर्नको लागि। ल हेर्ने, अब यहाँ चाहिँ कहाँ तिमीहरूले इनकरेक्ट गर्छौ त्यो कुराहरू यहाँ दिएको छ, यो आफैले पढ्ने, कहाँ तिमीहरूले इनकरेक्ट गरिरहेछौ। अब जान्छौ फाइनल। अब तिमी अब एससीको लागि जति पनि ग्रामर छ मैले गरिदिएँ। अब तिमीहरू अब एससीमा राम्रो गर्नु, चिट चोर्न पाइँदा चिट पनि चोर्नु, र अनि ग्रामर एउटा पनि मिस्टेक नगर्नु। ग्रामर मिस्टेक गर्दा तिमीहरूको मार्क घट्छ र तिमीहरूको ए प्लसको सपना पनि टुट्छ। अब चिट टिचरले चिट गर्न दिँदा चिट पनि गर्नु, चिट पनि नछोड्नु, चिट गर्दा गर्नु, चिट जति हुन्छ त्यति चिट गर्नु। ल आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। तपाईँको लागि thank you, bye, see in the next video.